आइसिजीको तर्फबाट प्रोग्राममा एकजना हाम्रा संस्थाका वरिष्ठ व्यक्तित्वलाई हामीले यस कार्यक्रमका अध्यक्षता हामी गरिरहेका हुन्छौँ, चेयरपर्सन हामीले तोकेका हुन्छौँ र आजको कार्यक्रमको चेयरपर्सन डेपुटी प्रेसिडेन्ट हाम्रा डाक्टर छाम्पा मेगी हुनुहुन्छ। गुरुङ बुद्धिज्म दिग्दर्शन टक कार्यक्रममा सहभागी भएका आइसिजिबीका प्रेसिडेन्ट डाक्टर कुमार गुरुङज्यू लगायत सम्पूर्ण आजका सहभागी सर म्याडमहरूलाई म रुकम गुरुङ तर्फबाट छेजलो नमस्कार। र आजको हाम्रा विशेष वक्ता जो हुनुहुन्छ मेजर श्याम बहादुर गुरुङ मामालाई पनि मेरो नमस्कार छेजलो। हाम्रा आजका वक्ता मेजर श्याम गुरुङज्यूलाई 45 मिनटको टाइम प्रदान गरिएको छ र त्यसपछि सहभागी साथीहरूबाट नबुझेका कुराहरूलाई यहाँलाई प्रश्न राख्न सक्नुहुनेछ। मेजर श्यामबहादुर मामाज्यू, हजुर तयारी हुनुहुन्छ नि?
तयारी छु।
गुरुङ समुदायमा कुनै व्यक्तिको जन्मदेखि मृत्यु पर्यन्तसम्म कस्ता कस्ता किसिमका, कुन कुन समयमा कस्ता कस्ता किसिमका कर्मकाण्डहरू सम्पन्न गर्नुपर्दछ भन्ने कुरालाई लिएर यहाँको समक्ष आज म प्रश्न गर्न गइरहेको छु। छोरा वा छोरीको जन्म हुन्छ, त्यो जन्म पश्चात जुन नामाकरण गर्ने, न्वारन गर्ने जुन कर्मकाण्ड हुन्छ र कसरी गरिन्छ, यसमा लामा गुरुहरूको आवश्यकता पर्छ पर्दैन, यो कुरालाई यहाँलाई प्रश्न पार्नको लागि म अनुरोध गर्दछु।
अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषद तथा इन्टरनेसनल काउन्सिल अफ गुरुङ बुद्धिज्मद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रमको अध्यक्षज्यू, कार्यक्रम संयोजकज्यू, यस कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाइरहनुभएका सहभागी महानुभावहरू, कार्यक्रमपछि सुन्नुहुने अथवा देख्नुहुने महानुभावहरू तथा यस कार्यक्रमसँग सम्बन्धित सम्पूर्ण महानुभावहरूप्रति मेरो छ्याजलो नमस्कार। हालका वर्तमान दिनहरूमा पूर्वाञ्चल तथा एक नम्बर प्रदेशमा बसोबास गर्ने गुरुङ समुदायमा जन्मदेखि मृत्यु पर्यन्त सम्पन्न गरिँदै आएको धर्म संस्कार, संस्कार संस्कृति, परम्परा तथा रीतिरिवाज सम्बन्धी प्रकाश पार्नुपर्ने भएको हुनाले म अवकाश प्राप्त पूर्व मेजर श्यामबहादुर गुरुङ यहाँहरू समक्ष उपस्थित रहेको छु। मेरो पुर्ख्यौली घर इलाम। मैले जसो यहाँ यस कार्यक्रममा सम्पूर्ण गुरुङहरूको नभएर पूर्वाञ्चल अथवा एक नम्बर प्रदेशको गुरुङहरूद्वारा अपनाइएको धर्म संस्कार तथा संस्कृतिमाथि प्रकाश पार्ने मेरो मूल उद्देश्य रहेको छ। एक नम्बर प्रदेशमा 14वटा जिल्ला ओखलढुङ्गा, सोलुखुम्बु, भोजपुर, खोटाङ, शङ्खसभा, तेह्रथुम, धनकुटा, ताप्लेजुङ, पाँचथर, इलाम र 3वटा तराईमा रहेको जिल्लाहरू झापा, मोरङ, सुनसरी र उदयपुर गरी 14वटा जिल्लामा लगभग एकै प्रकारको संस्कार संस्कृतिहरू अपनाइरहने भएको हुनाले म सबैको तर्फबाट प्रतिनिधित्व गर्न गइरहेछु। यद्यपि 14 जिल्लाभित्र धेरै ठाउँहरूको ठाउँ ठाउँमा गरिने आफ्नो स्थानीय लौकिक कर्महरू नमिल्न सक्छ, यहाँहरूलाई जानकारी छ। 2047 सालको राजनीतिक परिवर्तनपछि धार्मिक स्वतन्त्रता प्राप्त भयो। त्यसपछि एक नम्बर प्रदेशका गुरुङहरूद्वारा स्वस्फूर्त रूपमा बौद्ध धर्म अङ्गीकार गरिएको हो। त्यस पश्चात लगभग 30-35 वर्षको अवधिमा अहिले महायाना र वज्रयाना बौद्ध धर्म अन्तर्गतका कर्मकाण्डहरूद्वारा सम्पन्न गरिँदै आएको यस संस्कारमाथि म प्रकाश पार्नेछु। हाम्रो समाजमा सबै गुरुङ परिवारहरू एकै प्रकारको नभएको, धेरै आर्थिक अवस्था कमजोर भएको गुरुङहरू पनि अटाइने मितिव्ययी प्रकारको फराकिलो संस्कार बसोस् भन्ने अर्को यस कार्यक्रमको मूल उद्देश्य पनि हो। अब धेरै अगाडि नगइकन सिधा सिर्फ पूर्वाञ्चलको गुरुङको मात्रै म व्याख्या गर्नेछु। म आज जसो यस कार्यक्रम अन्तर्गत बोन धर्म र हिन्दू धर्ममा कुनै जिकिर गर्ने छैन। यस कार्यक्रम अन्तर्गत मबाट हुन गएको त्रुटि या त मबाट ठिक उच्चारण नभएको शब्दहरूमा यहाँहरूले प्रश्न राखेर मप्रति सुधारको लागि भन्नु सक्नुहुनेछ। अच्छा, अब सबभन्दा पहिला मानिसको जन्म लिउँ। पूर्वको गुरुङहरूको मात्रै व्याख्या गर्दैछु म। छोरा वा छोरीको जन्म भएको छोराको 11 दिन, छोरीको 9 दिनमा नौरान गर्ने या त नामाकरण गर्ने चलन छ। नौरानमा लामालाई बोलाएर गरिने चलन छ। तर त्योभन्दा पहिला 6 दिनको अवधि हुँदाखेरि बोजूद्वारा, हजुरआमाद्वारा या घरको जेठो महिलाद्वारा बच्चालाई सेतो धागोको डोरो बनाएर बेसार मलेर घाँटीमा, कम्मरमा, हातमा, खुट्टामा रखे बाँधिदिने, बच्चालाई दोष दुसालो नलागोस्, कुनै रोगहरू नलागोस् भनेर गर्ने चलन छ। त्यसपछि लामा बोलाएर नामाकरण गर्ने चलन छ। नाम राख्दाखेरि लामाद्वारा शास्त्र, तिब्बती शास्त्र अन्तर्गतको शब्दहरू राख्ने चलन छ। जस्तै फुर्बा, दोर्जी, साङ्गे। अब साङ्गे भन्नु बित्तिकै झट्टै हामीले सुन्दाखेरि सिधै भोटे भन्ने हाम्रो बुझाइ हुन्छ, तर यो तिब्बती भाषामा साङ्गे भन्ने बुद्ध भगवान्लाई भन्दो रहेछ। त्यसपछि त्यो एउटा नौरानमा दिने नाम मात्रै रहेर बाँकी पछि जन्मदर्ता, नागरिकता बनाउने, स्कुलमा एडमिसन गर्ने, अर्को आफ्नो इच्छाअनुसारको नाम राख्ने चलन छ। अच्छा, अब अर्को आउँछ जन्मकुण्डली। जन्मकुण्डली बनाउने चलन छ। यहाँ समाजमा देखिएको ठुलो अभाव भनेको जन्मकुण्डली बनाउने लामा अलग्गै छुट्टै हुँदो रहेछ, त्यो लामाको अभाव छ। र 47 सालपछि जन्मिएको बच्चा बच्ची तथा युवाहरूको लगभग प्राय कसैको पनि जन्मकुण्डली छैन। अब फर्केर गएर बाहुनलाई बनाउँ त अप्ठ्यारो लाग्छ बनाइ माग्नु, अनि लामाको अभाव छ, बन्दैन। र अब अरू ठाउँमा 6 दिनमा गरिने छैटी भन्दो रहेछ, तर पूर्वको समाजमा छैटी गर्ने चलन छैन। त्यसपछि बच्चाको 6 महिनापछि भात खुवाइ गर्ने चलन छ, अन्नप्राशन। त्यो जो छ अनिवार्य गरिन्छ। त्यो बुद्ध धर्म अन्तर्गत लामाद्वारा सम्पन्न गरिने होइन, यो परापूर्वकालदेखि गर्दै आएको गुरुङको एउटा मौलिक संस्कार हो। अन्न, घिउ, दही, दुध मिसाएर पकाउने, खाना पकाउने, त्यो अनि आफ्नो कुल वंश थानमा चढाउने। त्यसपछि विशेषतः हजुरआमा बोजूद्वारा खुवाउने सुनिन्थ्यो। अलि सक्नेले सुनको असरफी, अलि नसक्नेले चाँदीको, कसैको त्यस्तो पनि सुनिन्थ्यो सुगाको चुच्चो, मैनाको चुच्चोबाट पनि खुवाउँथ्यो अरे, त्यस्तै बोलोस् भनेर बच्चालाई त्यस्तो खुवाएर भात खुवाइको सायद गर्ने चलन छ, त्यो छ अहिले पनि। त्यसपछि जसो बच्चालाई टिका लगाइदिएर घर परिवारजन आफ्नो आफन्त इष्टमित्रहरूद्वारा बच्चालाई उपहार दिने, टिका लगाइदिने, सबैले भात खुवाउने गर्ने चलन छ, त्यो छ। म छोटो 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 संक्षिप्तमा मात्रै प्रकाश पार्न चाहन्छु। सबभन्दा धेरै चाहिँ हामीले मृत्यु कर्म व्याख्या गर्नुपर्नेछ। त्यसपछि पुटपुटे भन्ने संस्कार हुँदो रहेछ, पूर्वमा त्यो मनाउँदैन। अच्छा, त्यसपछि आउँछ छोराको छेवर, केश मुण्डन। प्राय प्राय 5-7 वर्षमा गर्ने गर्थ्यो पहिला, आजकल हुँदैन। किनभने 3 वर्षमा नानी स्कुल जाने भएको हुनाले 3 वर्ष पुग्नु साथ बच्चाहरूको छेवर केश मुण्डन गर्ने चलन छ। यहाँनिर पनि लामालाई बोलाइँदैन। विशुद्ध प्रकारले गुरुङको मौलिक संस्कार अनुसार माउलीले, आफ्नो मामाले बच्चाको केश काटिदिन्छ। यदि मामा नभएमा माउलीद्वारा, माउली पनि नभएको खण्डमा कुनै कुनै ठाउँमा हुँदैन, कुटुम्बद्वारा बच्चाको केश कटाउने चलन छ। अझै देखिन्थ्यो पुरानो दिनमा गाई बाछाको भकारामा दाम्रोले बाँधेर बच्चाकोलाई सेलरोटी खुवाउँदै झुकियाएर केश काटिदिने, टपरामा त्यो काटेको केश उठाएर फुलबारीमा चढाउने, त्यसपछि अगाडि बच्चालाई आशीर्वाद दिने, उपहार दिने, खानपिन गर्ने चलन थियो। र त्यो छ अझै यथावत छ, तर त्यस्तो डोरीले बाँध्ने गर्दैन। अनि मामाले केश कटाइदिएपछि अनि भोलिपल्ट एकान्त मेट्ने भन्छ, दोहोऱ्याएर फेरि बच्चालाई नुहाइधुवाइ गराएर बाल मिलाइदिन्छ, त्यो छ। त्यसपछि छोरीको गुनीचोली अनिवार्य गर्ने चलन छ पूर्वमा। छोरीको अब कसैले सिकाएको पनि होइन, भनेको पनि होइन। पहिला पहिला पुरानो दिनमा साडी मजित्रो चोलो किनेर सिलाएर लगाइदिने चलन थियो। तर आजकल कसैले भनेको पनि होइन, स्वतः स्फूर्त गुरुङ जातिको पोसाक, गुरुङ ड्रेस, लुङ्गी, चौबन्दी चोली, घलेक लगाएर छोरीको गुनी चोली गरिदिने प्रचलन छ। घरमा फुपू, छ्यामा, दिदीहरूले तयारी गराएर बच्चालाई श्रृङ्गार गरेर आफ्नो ड्रेस पहिनाएर, पोसाक पहिनाएर आसनमा बसाएर बच्चालाई आशीर्वाद दिने, नाचगान गर्ने, खुवाउने, रमाइलो गर्ने यो चलन छ। मोटामोटी 10-11 वर्षको अवधिमा गर्ने चलन छ। त्यसपछि अब आउँछ बिहे। बिहे त भन्छ जति बिहे त्यति प्रकार। धेरै म बिहेको व्याख्या गर्न चाहेन। बिहे एउटा खुसीको उत्सव भएको हुनाले थुप्रो प्रकारको बिहे हुने चलन छ। तर पूर्वमा यो पूर्वाञ्चलमा एउटा विकृति जस्तो तर बाध्यतावश पनि एक प्रकारको बिहे हुन थालेको छ आजकल। धेरैजसो बिहे केटा र केटी आपसमा मिलेर हुने, अनि त्यो आजकल विदेशमा जानुपर्ने भएको हुनाले बिहे गरिराखेर विदेशमा जाने, विदेशमा हुँदाहुँदै बच्चा बच्चीहरू जय जन्म हुने, कुनै न कुनै अवस्था अनुकूल नभएकोले गर्दाखेरि बच्चाहरू ठुलो ठुलो भएर स्कुल जान थालेपछि पनि त्यो बुवा आमाको औपचारिक बिहे नहुने त्यस्तो भएको छ। अनि कता कता यस्तो देखिन्छ जो नानीहरू ठुल्ठुलो क्लासमा पुगेर स्कुलमा जान थालिरहेको अनि बाबु र आमा चाहिँ बेहुलाबेहुली भएर औपचारिक बिहे गर्नु परिरहेको, बकाइदा बिहेहरू खुवाइराखेको छ। त्यो एउटा बाध्यता पनि हो, अलिकति लापरवाही पनि हो र झन्डै झन्डै विकृति जस्तो पनि हो, त्यस्तो चलन छ। अनि यो बिहेमा पनि पूर्वमा एउटा चलन छ, यो गुरुङ ड्रेस महिलाहरूले पहिन्ने ड्रेस छ। यो जो छ घर भित्र्याउँदाखेरि र बेहुलीलाई पनि सिँगार गरेर त्यो लगाउने चलन थियो। अहिले बिस्तारै बिस्तारै त्यो हट्दै गएको छ। बिहेको धेरै व्याख्या नगरौँ होला, यति नै गरौँ होला बिहेको। त्यसपछि जो छ अब म मान्छेको उमेर बढ्दै गएपछि, धेरै उमेर पुग्दै गएपछि गर्ने कर्मपट्टि लागौँ होला। अच्छा, मान्छेको मृत्यु अब उहाँ सिधै मृत्युमा कुन बेलामा हुने, कुन उमेरमा हुने, कहाँ हुने, कसरी हुने, कुनै टुङ्गो छैन, यहाँ सबै जानकारी छ। अब यस प्रस्तुतिमा मृत्यु दुई प्रकारको हुने भनेर विश्लेषण गरिनेछ। एउटा प्राकृतिक मृत्यु, अर्को अप्राकृतिक मृत्यु। प्राकृतिक मृत्यु भनेको सहज अवस्थामा उमेर पाकेर परिपक्व उमेर भएर सहज प्रकारले हुने मृत्युलाई प्राकृतिक मृत्यु भनेर व्याख्या गरिन्छ, गरौँला। अप्राकृतिक मृत्यु भनेको चाहिँ अल्प उमेरमा, प्रतिकूल अवस्थामा, विदेशमा, एक्सिडेन्ट दुर्घटनाहरूमा, कोरोना महामारी जस्तो महामारीहरूमा असहज स्थितिमा प्रतिकूल अवस्थामा हुने मृत्युलाई हामीले अप्राकृतिक मृत्यु भनेर यहाँ विश्लेषण गरेर बुझौँला। अब जो छ मान्छेको उमेर 84 वर्ष पुगेपछि, लोहको 7वटा चक्कर पुरा भएपछि 84 वर्ष पुगेपछि एउटा लामो दीर्घायु भएको सम्मानित ज्येष्ठ उमेर भएको मानिने हुनाले एउटा आयु पूजा, दीर्घायुको एउटा आयु पूजा गर्ने चलन छ यहाँ। त्यो चाहिँ लामा लगाएर लामालाई अष्टमङ्गल पाठहरू पढाएर पाप कटनी भन्ने पाप शोधन दीक्षा नाम भन्दो रहेछ त्यो शास्त्रअनुसार पूजा गर्ने चलन छ। 84 वर्ष पुगेपछि सबैको एकै प्रकारको नहुँदो रहेछ। त्यो जो छ 84 वर्ष पुगेको मान्छेको ग्रहदशा अनुसार अष्टमङ्गल पाठ पढेर 84 पूजा दीर्घायु पूजा सम्पन्न गर्ने गरिन्छ। अर्को हुन्छ दीक्षक मोन्लम पाठ। मान्छे जो छ धेरै बाँच्दैन भन्ने निश्चित लगभग भइसकेपछि हिन्दू संस्कारमा बैतडी गरे जस्तै बौद्ध परम्परा अनुसार दीक्षम पाठ पढेर अथवा अन्तर्भाव भर्दो पाठ पढेर सुनाइँदो रहेछ, सुनाइन्छ। त्यो छ, त्यो गरिन्छ, गर्दैछ। मृत्यु हुनु बित्तिकै सबभन्दा पहिला फोवा गर्ने। फोवा भनेको मृत्यु भएपछि सबभन्दा पहिला फोवा भनेको मान्छेको यो प्राण छ, त्यसको निधन भएपछि उसको आत्मालाई आफ्नो पवित्र मानेर शरीरको सबभन्दा पवित्र अङ्ग तालु वा निधारबाट बाहिर पठाउने, निष्कासन गर्ने एउटा विधि छ, त्यसलाई फोवा भनिन्छ। तर जो छ तुरुन्तै मान्छेको निधन हुनु बित्तिकै फोवा गर्नु सम्भव हुँदैन, लामो उपलब्ध नहुन सक्छ, अवस्था प्रतिकूल हुनसक्छ, कहाँ मृत्यु भएको, कसरी भएको, त्यस्तो उपलब्ध नहुने अवस्थामा प्रतिकूल अवस्था छ भने अहिले हाल अन्तर्राष्ट्रिय गुरुङ तमाङ बुद्धिज्मद्वारा डिस्कसनमा ल्याइएको कुरा फोन मार्फत अथवा सञ्चार माध्यमको प्रयोगबाट पनि मोन्लो पाठ पढाएर सम्पन्न गर्न सकिन्छ भन्ने छ। त्यो मलाई पनि निकै स्वीकार लाग्यो त्यो कुरा। फोवा जसो सम्पन्न गरिसकेपछि मात्रै शवलाई दाह संस्कारको लागि तयारी गर्न सकिनेछ, त्यो छ, त्यो गर्छौँ हामी। अब अर्को जो छ माउलीको अनिवार्यता। माउलीको अनिवार्यता यहाँहरूलाई अलिकति पछाडि विगतको कुराहरू जोड्नु पर्यो। 47 साल अगाडि पूर्वाञ्चलको गुरुङहरूले हिन्दू धर्मअनुसार पनि बाहुनलाई पढाएर बाहुनलाई दान दक्षिणा गरेर सबै सकेर विदाई भएपछि बिल्कुल माउलीको संस्कार गरिन्थ्यो। त्यो तब पनि थियो, अहिले पनि छ। अनि जसो मान्छेको निधन हुनु बित्तिकै माउलीद्वारा श्रद्धाञ्जलीको लागि ल्याइएको प्युरी भन्छ, यहाँ पनि प्युरी नै भन्छ त्यो, एक माना चामल सिक्का पैसा सिरानीमा वा छातीमा राखेर श्रद्धाञ्जली माउलीको तर्फबाट श्रद्धाञ्जली दिने चलन छ। त्यो जसो शवलाई उठाएर दाह संस्कार लागि जाँदाखेरि त्यो पनि सँगै लगेर चितामाथि राख्ने चलन छ। अब जो छ घरबाट शवलाई उठाउने विधि लामाद्वारा पढेर साङ विघ्न बाधा हटाउने साङसोत पाठ पढेर उठाइन्छ। शरीरलाई शिरलाई घाटतर्फ फर्काएर लामाद्वारा पढ्दै शवलाई तान्ने, त्यसलाई लामतेन भन्छ, लामतेन भन्ने गरिन्छ। तानेर लैजाने। शव उठाउँदा मृतकको छोरा वा छोरी, छोरा छैन भने भाइ भतिजोहरूद्वारा शवलाई उठाउँछ र घाटतिर लैजाँदा शव यात्रामा छोरी भतिजीहरू पनि पहिला पहिला हिँड्थेन पटक्कै, आजकल जाने चलन भएको छ। अच्छा, सबलाई आफ्नो समुदायको त्यसपछि जो छ सबलाई आफ्नो समुदायको जो कोहीले पनि उठाउने चलन छ, कोही ठाउँमा छुनु नदिँदो रहेछ, तर यो पूर्वाञ्चलमा दिन्छ, जसले उठाए पनि हुन्छ। कति ठाउँमा त्यस्तो देखिएछ, अन्तर जातीय गैर गुरुङहरूद्वारा पनि उठाएको देखिन्छ कि त्यहाँनिर मान्छेको अभाव हुन्छ, उनीहरूद्वारा पनि उठाएको देखिन्छ। त्यसमा जो छ परिवारको इच्छाअनुसार साजबाज बजाएर पनि लाने चलन छ। शव यात्रामा सबभन्दा अगाडि सेतो कपडा टाँगेर हिँड्ने चलन छ। अनि बिचमा एउटा सेतो लुङ्दर तयार पारेर घाटमा गाड्नुको लागि लैजान्छ। अनि त्यो यात्रामा, शव यात्रामा ओम मणि पद्मे भनेर सबैले पुकार्दै जान्छ। अच्छा, शवको अगाडि सबभन्दा अगाडि सन्तान वंशको जेठो पाएको, त्यसपछि सेतो कपडा बोक्ने मान्छे लामा, अनि त्यसपछि शव, अनि फेरि पछाडि मलामीहरू जाने चलन छ। कुनै ठाउँमा धान भुटेको फुल छर्ने चलन छ, कसैले छर्छ कसैले छर्दैन, तर त्यो अनिवार्य छैन। अब अर्को छ दाह संस्कार स्थलमा त्याग गरिने विधि। चिता भूमि प्रयोग गर्नुलाई अनुमति साङजाङ भन्दो रहेछ, त्यो अनुमति माग्नलाई लामाद्वारा पढिन्छ, सालुङ भन्ने पढ्दो रहेछ। अनि त्यस विधि सँगसँगै चितालाई सबलाई तिनपल्ट परिक्रमा गराएर साथसाथमा मलामीजनहरू पनि सँगसँगै परिक्रमा गराएर चितामाथि चढाइन्छ। त्यो चढाउँदाखेरि माथि शिर उत्तरपट्टि पारेर भन्ने चलन त छ, तर जसो कुनै कुनै घाटमा त्यो शिर उतापट्टि राख्नु मिल्दै मिल्दैन। त्यो शवको राख्ने ऱ्याक नै पूर्व पश्चिम भएको हुन्छ, त्यो फलामको ऱ्याक बनाएको त्यो पूर्व पश्चिम भएको हुन्छ, उसले चाहेको जस्तो उत्तरमा राख्नै सक्दैन। अनि जो अवस्था छ त्यसरी नै राख्ने हो। अवस्था अनुकूल छ भने उत्तरपट्टि गर्ने, नत्र त ऱ्याक पूर्व पश्चिम छ भने पूर्व पश्चिमै गर्ने, जस्तो छ त्यस्तै। जब त्यहाँ चितामाथि चढाइन्छ, चढाउँदाखेरि उसको शरीरमा भएको धातुहरू जस्तो दाँतमा कसैको सुन ठोकेको, कुण्डलहरू लगाएको, भित्र गाडेको त्यस्तो सबै निकालिदिने, लुगाहरू सबै काटेर निकालिदिने, त्यसलाई छोपेर नग्न अवस्थामा पुरा पारेर शिर पारेर तयार गरिन्छ। अनि लामाद्वारा घरबाट लगेको पञ्चरङ्गी सानो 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 कपडाहरूको टुक्रा हामी देख्छौँ, त्यो जलाएर लामाद्वारा चारै कुना र एउटा बिचमा 5 ठाउँमा लामाद्वारा अग्नि दिन्छ। यस अगाडि छोराहरूले दिने चलन थियो, तर त्यो छैन अहिले, लामाद्वारा अग्नि दिन्छ। त्यस अगाडि एउटा स्थिति छ, त्यो जो छ मलामीजनद्वारा मृतकको नाममा मौन धारण र श्रद्धाञ्जली दिने गरिन्छ। अब आउँछ केस कटाउने चलन। जुठो बारेर बस्ने छोरा भतिजो, कसैको जस छोरा छ छैन भने भतिजो, छैन भने भाइ दाजु अथवा कसैको त बाबु क्रिया बारेर बस्नुपर्ने मान्छेले केस लगभग प्राय प्राय सबै परिवारले काट्ने चलन छ। तर कतै कतै एक दुई परिवारहरूले केस नकाटेर पनि चलाएको छ। प्राय धेरैले मृतकप्रति श्रद्धा जनाउनलाई र इष्टमित्र आउँदाखेरि जुठो बारेर बसेको मान्छे चिन्नको लागि सजिलो हुन्छ भनेर केस कटाएर जुठो बार्ने चलन छ। अब जसो समाजको पनि सुझाव छ, केस कटाउनु ठिक छ, किन आफ्नो संस्कार पनि जोगिन्छ, परम्परा पनि रहन्छ र मृतकप्रति श्रद्धा पनि हुन्छ भन्ने सुझाव छ। त्यो ठिकै पनि लागेको छ, ठिकै नै हो। अब अर्को छ अस्तु धातु ल्याउने, त्यसको कारबाही। यहाँनिर आउँछ ज्वाइँको भूमिका। ज्वाइँद्वारा दाह संस्कार स्थलबाट मृतकको अस्तु ल्याउने अनि घरबाट तयार गरेर लगेको लुङ्तर त्यो दाह संस्कार स्थलमा गाड्ने र अस्तु धातु ल्याएर घरमा सुरक्षित ठाउँमा राख्ने। पछि जो छ उसको च्याङपर जलाउने बेलामा लामाले माग्दाखेरि ज्वाइँले दिनुपर्छ, त्यो ज्वाइँको जिम्मेवारी हो यो। आफ्नै ज्वाइँ भयो नै, आफ्नो सन्तानभित्रको कुनै पनि ज्वाइँ, ज्वाइँ पनि नभए कुटुम्बले गर्ने काम हो यो। अच्छा, फिर्ती बाटोमा फेरि मलामी फिर्ती हुँदाखेरि घर जहाँनिर बाटो छुट्टिने अवस्था आउँछ, कतै वाइ जङ्सन कतै त्रिकोण ट्रायङ्गल भएर बाटो घुम्ने मान्छे छुट्टिने ठाउँ हुन्छ। त्योभन्दा अलि अगाडि एउटा काँडालाई, जङ्गली काँडालाई ढुङ्गाले चेपेर राखेको हुन्छ, त्यसलाई सबै मलामीले नाङ्दै टेक्दै अगाडि बढ्ने। अलि अगाडि तितेपातीमा पानी राखेको त्यो शरीरमा छर्किँदै शुद्ध हुने चलन छ, त्यसो गर्दै अगाडि बढ्ने।
र अगाडि आफ्नो आफ्नो गन्तव्यतर्फ लाग्ने चलन छ। अब अर्को नुन बारना गर्ने, घर परिवार जो मृतकको घर परिवार छ र आफ्नो भाइ वंशहरूमा 4 दिनसम्म अनिवार्य नुन बार्ने चलन छ, यो छ। यो लामा विधि शास्त्रहरूमा उल्लेख छैन भन्छ, तर समाजको यो परम्परा र समाजमा चलेको संस्कार छ, पहिले पनि थियो, अहिले पनि छ। अनि चौथो दिनमा स्याक्सुम पूजा सकेपछि बल्ल नुन खाने खुवाउने चलन छ। अर्को भर्दो थोटो पाठ, जुठो बारेर बसेको बेलामा घर परिवार जुठो बारेर बस्ने मान्छेहरूलाई लामाद्वारा भर्दो पाठहरू, अन्तर्भावको पाठहरू पढ्ने, पढाउने, व्याख्या गर्ने, बुझाउने काम हुन्छ। र जुठो बारेर बस्ने मान्छेहरूले पनि भन्छ उच्च स्थानमा नसुत्ने, नसालु पदार्थहरू सेवन नगर्ने, साथीभाइ आयो भन्दैमा आफ्नो घर परिसर र आँगनबाट टाढो नजाने, कुनै सवारी साधनहरू नचढ्ने, आफू जो छ उताउलो भएर साथीभाइसँग कुर्सीमा बसेर मच्छी मच्छी गफ गर्ने त्यस्तो पनि देखिएको छ। त्यो एउटा विकृति हो अनि उसलाई शोक नै नपरेको जस्तो देखिने भन्ने चलन छ, त्यो ठिकै लाग्यो। अब जो छ यो एक नम्बर प्रदेशमा गुरुङहरूमा नभएको कुरा, हाम्रो गुरुङ समुदायमा जुठो बारेर बसेको मान्छेकोलाई कालो टिका लगाएर आसोच बार्ने चलन रहेछ, तर यो एक नम्बर प्रदेशमा छैन। त्यो जुठो बारेर बस्ने अवधिभर ज्वाइँले भाङ्रा लगाएर काम गर्नु पर्दो रहेछ, त्यो पनि यहाँ छैन। यहाँ त कसो पनि पूर्वमा भाङ्रा लगाउने र गुरुङ ड्रेस लगाउने शुभ कार्यमा, बिहेहरूमा, पूजापाठमा, मेला बजारमा मात्रै लगाउने चलन छ। त्यो कसरी बस्यो कसैले भनेको पनि होइन, आफै आफै स्वत बसेको एउटा चलन छ। अनि राम्रो शुभ कार्यहरू मात्रै भाङ्रा लगाउने चलन छ। ज्वाइँले जुठो बार्ने ठाउँमा बार्ने बेला मात्रै लगाउँदैन, यहाँ त पूर्वमा छैन। अच्छा, मैले यहाँ घरिघरि पूर्व भनिरहेको छु, पूर्व भन्नु मतलब पूर्व पश्चिममा मैले तुलना गर्नु खोजेको होइन, पूर्वाञ्चलको कुरा गरेको हुँ। अच्छा, अब चाहिँ सुध्याइ पूर्वमा जो छ, पूर्वाञ्चलमा हालको दिनमा अधिकांश परिवारहरूद्वारा 14 दिनमा सुध्याइ गर्ने चलन छ, काजक्रिया सम्पन्न गर्ने चलन छ। तर केही वर्ष महिना यता लामो भयो, एकदमै मान्छेहरू विदेशमा जानुपर्ने, कहाँ कहाँ जानुपर्ने, मान्छेहरू अल्झेर बस्नुपर्ने, आफ्ना आफन्तहरू अल्झिरहने हुनाले यसलाई छोट्याएर सातौँ दिनमा गर्ने, सातौँ दिनमा सम्पूर्ण कर्मकाण्डहरू सकेर सुध्याइ गरिदिने, अनि माउली चेलीमाइती सबै फुकुवा पनि गरिदिने, इष्टमित्र सबै फुकुवा हुने र सबै सकिने। तर त्यो मृतकको घरमा छ, त्यो घरले चाहिँ 7-7 दिनमा घरमा या गुम्बामा गएर बत्ती बालेर 49 दिन पुर्याउने यो चलन छ। बिस्तारै बिस्तारै यो पढ्दैछ, यो चल्दैछ, यो ठिकै पनि लागेको छ। धेरै मान्छेहरू हल्लिएर बस्नु नपर्ने, यो पनि बाध्यता छैन, अनिवार्य छैन, तर त्यो चलन भित्री राखेको छ। अब जस्तो ज्वाइँद्वारा अस्तु ल्याएर लामालाई बुझाउने, लामाले च्याङ्पर जलाइसकेपछि त्यो अस्तु सेलाउने, दैनिक मृतकलाई खाना बिहान बेलुका चढाउने, सुर चढाउने, सेलाउने सबै काम ज्वाइँको यहाँ पनि छ, त्यो सबै ठाउँमा रहेछ, त्यो ठिक लागेको छ। त्यो संस्कार निकै धनी नै लाग्यो मलाई पनि, राम्रो हो त्यो। पञ्चशील पालना गर्ने, अघि भन्यो पञ्चशील पालना गर्ने। अब जस्तो मौली र माइतीद्वारा चोख्याउने विधि, यहाँनिर तपाईँ यहाँ सबै सहभागी महानुभावहरूलाई म एउटा जानकारी गराउँछु।
पछिको भर्खर कुमार गुरुङ, गुरुङ।
47 साल अगाडि हिन्दू संस्कार अनुसार गरिने क्रियाक्रम यस्तो थियो, बाहुनलाई सबै दान दक्षिणा दिएर विदाई गरिसकेपछि गुरुङहरू सबै आपसमा जम्मा भएर फेरि बसेर जुठो बारेर बसेको भानिजहरूलाई सबैलाई जुठो फ्याँकिदिने भनेर मामाहरूले टिका लगाइदिने, टोपी लगाइदिने, खदा ओढाएर चोख्याइदिने चलन पहिला पनि थियो, अहिले पनि छ। अनि ती भानिजहरूले मामाहरूलाई माइजूहरूलाई सबैले ढोकभेट गर्ने र जुठो अब गुरुङको तर्फबाट मौलिक संस्कार अनुसार जुठो चोख्याउने, तब मात्रै चोखिने चलन तब पनि थियो, अहिले पनि छ। र बुहारीहरूलाई आफ्नो माइतीहरूले मजेत्रो, जस्तो अब कर्मु भन्छ नि, त्यस्तो मजेत्रो ओढाइदिएर टिका लगाइदिएर जुठो फ्याँकिदिने माइतीहरूले, त्यो चलन तब पनि थियो, अहिले पनि छ। अनि सबै आपसमा ढोकभेट गर्ने, चिनापर्ची गर्ने, साइनो केलाउने, सगुन खुवाउने, खाने खुवाउने चलन थियो, पहिला पनि थियो, अहिले पनि छ। 49औँ दिनसम्म त्यो जुठो परेको घरमा शाकाहारी खाना खाने। यो पूर्वाञ्चलको गुरुङ समुदायमा मृत्यु कर्ममा विशुद्ध शाकाहारी खाना खाने, खुवाउने, इष्टमित्रलाई पनि खुवाउने चलन चाहिँ एकदम सराहनीय छ। अनि त्यो जुठो परेको घरमा 49 दिनपछि फुकुवा भए तापनि 49 दिनपछि आफ्नो वंश दाजुभाइहरूमा सबै मांसाहारी खाना खानुहुने, बिहेबारी गर्नुहुने, शुभ कार्य गर्नुहुने सबै फुकुवा हुन्छ वंश दाजुभाइमा। तर त्यो जुठो परेको घरमा चाहिँ हुँदैन। एक वर्षसम्म कुनै पनि शुभ कार्य नगर्ने, चाडबाड नमनाउने, बिहेहरू नगर्ने, टिकोटालो नगर्ने चलन छ, त्यो छ। अच्छा, अब त्यसपछि जस्तो एउटा एक वर्ष पुगेपछि गर्ने बर्खी भन्छ, डेथ एनिभर्सरी। त्यो ठ्याक्कै एक वर्ष पुग्दाखेरि मङ्गलको पाठ पूजा गरेपछि मृतकको काजक्रिया सम्पूर्ण रूपमा समाप्त भएको मानिन्छ। दाजुभाइहरूमा त पहिले 49 दिनमै खुलेको हुन्छ र त्यो मृतकको घरमा पनि सबै फुकुवा हुन्छ र सम्पूर्ण बिहेबारी, टिकोटालो, चाडपर्व सबै खुलिन्छ। एउटा यहाँनिर पूर्वाञ्चलमा 1 नम्बर प्रदेशमा पहिला पहिला यस्तो सुनिन्थ्यो, हामी त गुरुङ नै लामा लगाएर नै यहाँनिर सबै संस्कार गर्छौँ, अब हामीले स्वीकार छैन, गैर गुरुङहरू तामाङ शेर्पाहरू हामीले स्वीकार छैन भन्ने गरिन्थ्यो, पुग्दै पनि थियो। तर त्यस्तो व्यवहारमा नहुँदो रहेछ। छैन, धेरै धार्मिक अनुष्ठानहरूमा पूजापाठमा धेरै लामाहरू छन्, त्यहाँ त गुरुङ त नपुग्ने भएको हुनाले र कुनै कुनै गाउँहरूमा यस्तो छ, गुरुङभन्दा धेरै गैर गुरुङहरू शेर्पा तामाङहरूको बसोबास भएको छ। अनि त त्यहाँनिर सबै छासमिस गर्नुपर्छ र त्यो यस्तो हुनुपर्छ, हामी यस्तो गर्छौँ, गुरुङ नै प्रयोग गर्छौँ भन्ने नहुने रहेछ। र शेर्पा तामाङ गुरुङ सबै छासमिस बराबर ले पढ्ने पढाउने समागम समावेशी छ। अब जस्तो अब फेरि दोबारा बिचबिचमा यसरी आउँदै जाउँ। काजक्रियामा विशुद्ध शाकाहारी खाना खाने त्यो छ। विदेशमा मृत्यु भएको अब सबै ठाउँमा यो पिर छ, नेपालभरि र सबै ठाउँमा यस्तो पिर छ। हाम्रो मान्छे धेरै विदेशमा भएको हुनाले कस्तो प्रकारमा कस्तो अवस्थामा कहाँनिर कहिले भयो दुःखदायी घटनाहरू घट्ने गर्छ, घर परिवार यतातिर उसको बडी डेड बडी पनि समय ल्याउन नपाउने, दाह संस्कार गर्न नपाउने यस्तो अवस्था छ, त्यस्तो भयो। तर विदेशमा भए तापनि मृत्यु भएको दिनदेखि उता 4 दिनपछि स्याक्सुम गर्ने चलन रहेछ, त्यो छ, त्यो गरिराखेकै छ। अनि पछि जो छ परिस्थिति अनुकूल भएपछि चाहिँ पुरै औपचारिक काजक्रिया गर्ने चलन छ, त्यस्तो अप्ठ्यारो स्थिति छ। अब जो छ छोटकरीमा मैले यसरी यहाँ ल्याएर छोडिएँ। पूर्वाञ्चलमा 1 नम्बर प्रदेशमा लामाद्वारा कर्मकाण्ड गरिने र आफ्नो मौलिक संस्कारको बारेमा मैले त व्याख्या गरेँ। यतिभित्र यहाँसम्म आएर म आफ्नो कुरालाई राख्न चाहेँ र एउटा जानकारी दिउँ। अब यहाँ दार्जिलिङ, कालिम्पोङ, छिमेकी र सिक्किमको कुरा यहाँ गर्नु छैन मैले, यद्यपि हाम्रो थुप्रो कुरा मिल्छ बोर्डरमा भएको हुनाले। दार्जिलिङ, कालिम्पोङ, सिक्किम, आसाम अलिक पर पर गएपछि, अलिक पर पर गएपछि अलिक फरक, निकै फरक छ बिचरा। मणिपुर, मिजोरामतिर बसोबास गर्ने गुरुङहरू, देहरादुन धर्मशालातिर बस्ने गुरुङहरूले त गर्दैन बिचरा, उहाँहरूलाई अनुकूल हुँदैन, निकै फरक छ हामीसँग। हाम्रै ठाउँको छिमेकी दार्जिलिङ, कालिम्पोङ, सिक्किम, भुटानको त एकदम राम्रो, हामीसँग सबै कुरा मिल्छ, सबै ठिक छ। ठाउँ अनुसारको फरक पर्छ, परिस्थिति, उपलब्ध सामानहरू र त्यहाँको हावापानी, जलवायु, मान्छे, त्यहाँको अब फेरि सबैसँग मिसिएर बस्नुपर्ने भएको हुनाले र त्यहाँको लौकिक स्थानीय रीतिरिवाज पनि मान्नुपर्ने भएको हुनाले मिश्रित जस्तो लाग्छ। यो पूर्वाञ्चलको 1 नम्बर प्रदेश पनि त्यस्तै त्यस्तै लाग्छ होला तपाईँहरूलाई, यस्तै छ, यसरी नै गर्ने गरेको छ। र मेरो छोटो प्रस्तुति यहाँ आएर म समापन गर्न चाहन्छु। यहाँहरूमा कुनै जिज्ञासा भए गर्नुहोला। धन्यवाद।
हस्, मेजर श्यामबहादुर गुरुङ सरलाई धेरै धेरै धन्यवाद। रुकम सर, हजुर अनम्युट गरेर कृपया बोल्नुहोला। हजुर सर।
धन्यवाद मेजर साहबलाई।
मेरो त सकेको छ।
हजुरले विशेष गरी पूर्वाञ्चल हाम्रा कोशी प्रदेशमा बसोबास गरिरहनुभएका गुरुङ समुदायले प्रयोगमा ल्याइरहेको जन्मदेखि मृत्यु पर्यन्तसम्मको विभिन्न कर्मकाण्डहरूको विषयमा यहाँले हामीहरू सम्पूर्णलाई प्रकाश पारिदिनु भयो। यसको लागि आइसिजीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र त्यसपछि नि अरू सहभागी साथीहरूले पनि उहाँलाई आफ्नो लागेका जिज्ञासाहरू राखेर आफू क्लियर हुनुहोला। र मेजर साहब, कहिलेकाहीँ यस्तो एउटा अप्ठ्यारो अवस्थाहरू पनि व्यवहारमा आइपर्छन्। ती अवस्थामा पनि हामीले हाम्रो गुरुङ समुदायले एउटा आफूलाई एकदमै संयमता अपनाएर कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्ने, सम्पन्न गर्नुपर्ने अवस्थाहरू आउँछन्। जस्तै उदाहरणको लागि यहाँलाई म अलिकति अप्ठ्यारो अवस्थामा कसरी कार्यक्रम सम्पन्न गर्ने चलन छ, कसरी गर्नुपर्दछ भन्ने विषयमा केही एउटा जिज्ञासा राख्न चाहन्छु। जस्तै कुनै एउटा गुरुङ परिवारको समुदाय घरमा परिवारमा छोरा वा छोरीको विवाहको कार्यक्रम आइरहेको छ, विवाह एकदम नजिक आइसकेको छ कि मानौ कि भोलिको दिनमा विवाहको कार्यक्रम सम्पन्न गर्नुपर्नेछ, तर आज दुर्भाग्यवश एउटा दुर्घटना भएर घर परिवारको एकजना सदस्यको मृत्यु हुन जान्छ। अर्को पनि काण्ड त्यो घट्न जान्छ कि त्यही परिवारमा कुनै छोरी बुहारीहरू सुत्केरी हुन जानुहुन्छ। अब यतापट्टि विवाहको समय एकदम नजिक आइरहेको छ, अर्कोतिर दुर्घटनाबाट परिवारको सदस्य गुमाइरहेको अवस्था छ भने अर्कोतर्फ चाहिँ परिवारमा सदस्य सङ्ख्या बढिरहेको हुन्छ र जन्म दिइरहेको हुन्छ। यस्तो अवस्था आइपऱ्यो भने हामीले कुन कर्मकाण्डलाई पहिला गर्दै त्यसपछि अर्को गर्दै हामी यो कार्यक्रमलाई हामी सम्पन्न गर्छौँ। यस विषयमा अलिकति यहाँले प्रकाश पार्नलाई म यहाँलाई।
हेर्नुहोस्, बिहे भनेको सबभन्दा सुरुमा बुझौँ, बिहे भनेको एउटा खुसीको उत्सव हो। बिहेलाई स्थगित राख्न सकिन्छ, बिहेलाई पर सार्न सकिन्छ, पछि गर्न सकिन्छ। तुरुन्तै विदेशमा जानु छ भने जाने, पछि त्यो बिहे स्थगित गरेर पोस्टपोन गरेर नेक्स्ट इयर अर्को साल गर्न सकिन्छ। तर मृत्यु भन्ने कुनै सायद पर्खेको हुँदैन। सबभन्दा पहिला मृत्यु संस्कार गर्ने, बिहे रोकिन्छ, बिहे रोकिन्छ, मृत्यु संस्कार गर्ने, मृत्यु संस्कार गर्दा गर्दै फेरि अर्को खाप मृत्यु भयो, त्यो पनि गाँसिन्छ, फेरि त्यो पनि गाँसिन्छ र मृत्यु संस्कार सम्पन्न भएपछि मात्रै त्यो बिहे हुन्छ। यदि त्यो बिहे वंशभित्रै छ भने त्यो बिहे हुँदै हुँदैन त्यो साल। कुनै कुनैमा स्थितिमा यस्तो आउँछ, एउटा मान्छेको निधन भयो, त्यही वंशमा बार्दै थियो, अर्कोको भयो, नानी जन्मेको थियो त्यही बेलामा, सुत्केरी मान्छेले बारिहाल्यो 14 दिन, अर्को 14 दिन बाद 28 दिन हुन्छ, अझै अर्को गर्दाखेरि 42 दिन हुन्छ। त्यस्तो अवस्थामा यस्तो चलन छ, त्यो 3जना मृत्यु हुनेमा सबभन्दा जेठो को छ? जेठो पछि कान्छो छ भने त्यो कान्छोको खापेर जेठोको मितिसँग गाँसेर एकैचोटि खापेर क्रिया गर्ने चलन छ, सुत्याइ गर्ने। कान्छो मान्छेको निधन पछि भएको छ भने त्यो कान्छो मान्छेको जेठो मान्छेसँग खापेर, उसको अगाडि भएको छ भने उसको छोटा जेठो जसो जेठोकोसँग खापेर गर्ने चलन छ।
हजुर,
त्यो व्यवहारिक पक्ष हो र बिहे रोक्छ, बिहे हुँदैन। कुनै कुनै बेलामा यस्तो समाजमा घटना देखिएको छ, एउटै वंशमा ज्वाइँ नपाउनुको कोरियामा बसेको युकेको लाउरे छ, बिहे तोकिराखेको छ, उता लोभ छ मान्छेलाई, वंशप्रति सहानुभूति छ भने उसले गर्नु हुँदैन, त्यो ज्वाइँको लोभ गर्नु हुँदैन, बिहे रोक्नुपर्छ। रोक्ने हो, गर्छ भने ऊ त्यो सन्तानबाट बहिष्कारित त गर्दैन, राम्रो मान्दैन, गर्नुपर्छ। बिहे रोकिन्छ। अलि अर्को पर्कको हामीमा पनि छ, 14 दिन, 7 दिने, 3 दिने भन्ने छ। 3 दिने भाइहरूले गर्नु सक्छ, अलिक परको अर्को हातको 7 दिने उसले पनि गर्न सक्नुहुन्छ। एउटै घरधुरीबाट छुट्टिएको वंशभित्र हुँदैन, त्यो बिहे रोकिन्छ। त्यो दुःखद घटनामा उसले गर्दा रोकिन्छ, त्यो बिहे पछि हुन्छ, त्यो हुँदैन त्यो बिहे।
धन्यवाद हजुर, धन्यवाद। अब अर्को एउटा सानो जिज्ञासा हजुरलाई, गुरुङ समुदायमा विवाह गर्दाखेरि गार्जेन, दुई पक्षको गार्जेनको सहमतिमा अब केटा पक्षबाट केटी पक्षमा मगनी गर्नु जाने चलन छ। मगनी गर्ने जुन एउटा केटा पक्षको गार्जेन आएर मगनी भइसकेपछि यता केटी पक्षबाट स्वीकार गरिसकेपछि बिहेको तिथिमिति जुराएर जन्ती नै बोलाएर बेहुला सिगारेर बोलाएर बेहुलीलाई चाहिँ अनुमाउने चलन छ भने अर्को दुई पक्षको सहमतिमा फेरि अलिकति सुटुक्कसँगले चोरी हिसाबले केटीलाई लग्ने चलन छ।
त्यसरी चोरी हिसाबले लगेको जुन लगिन्छ केटीलाई, बेहुलीलाई सिँगार पेटार नगरिकन त्यो लगेको बापत उसलाई चोरी दण्ड भनेर एउटा सानो सानो एउटा रितभातहरू लिएर केटा पक्ष मान्छेहरू आउने गर्छन्। त्यो विशेष गरी कति दिनभित्रमा चाहिँ उनीहरू सामेल हुनुपर्दछ र कसरी आउनु पर्दछ, यो चोरी दण्ड चाहिँ के के लिएर आउनु पर्ने सामानहरू हो, हाम्रो चलन अनुसार यो अलिकति यसमा यहाँले प्रकाश पारिदिनु अनुरोध गर्दछु।
बुझ्यो बुझ्यो। सुन्नुहोस् सुन्नुहोस्, यो छ ठ्याक्कै हाम्रो अर्ग्यानिक भाषामा चोरको स्वर भन्ने चलन छ। चोरको स्वर भन्ने, चोरको स्वर हो, चोरको स्वर हो। त्यसलाई सजिलो भाषामा चोरको स्वर होइन, स्वर हो। चोरले त्यहाँनिर एउटा बोल्न जान्ने सिपालु अगुवा मान्छेलाई लैजाने, गुरुङको के लाने, जोरपोङ लान्छ रक्सी, जहिले पनि जोरपोङ रक्सी लान्छ। जोरपोङ खदा लैजाने, अलिकति खानेकुरो कोसेली लैजाने। यसको बादमा नि सानो नम्र भएर आफू होचिएर त्यहाँनिर पाहुना भएर जाने। अनि त्यो घरको मान्छे रिसे राखिराखेको, रिस उठिराखेको अवस्था होला। अनि एकदम चिप्लो पार्न सक्ने सिपालु मान्छे, मिजासिलो मान्छे गएर कुरा राखेर उसले शरण माग्ने, क्षमा माग्ने, गल्ती भयो हामीबाट क्षमा दिनुहोस् भन्ने, अनि तपाईँहरूलाई यो हामीले गरेको गल्ती स्वरूप दण्ड भनेर सगुन दिने, सगुन दिएर माफ माग्ने गरेर त्यो घरको मान्छेलाई आफ्नो बसमा ल्याएर त्यो कोसेली स्वीकार गराएपछि फुकुवा हुने, यस्तो गर्ने चलन छ। अनि त्यहाँदेखि पछि नि बिहेको तिथिमिति तय गर्ने, त्यहाँदेखि नि अनि औपचारिक लाइनमा जाने चलन छ। त्यसलाई चोरको स्वर भन्छ, त्यो छ। त्यसमा जस्तो सबभन्दा इम्पोर्टेन्ट गुरुङको जरुरी कुरा चाहिँ जोर पङ रक्सी लान्छ र खानेकुरा खदा लगाएर चढाउने अनि क्षमा माग्ने चोरको स्वर भन्ने चलन छ, त्यो हो। अनि कुनै कुनै ठाउँमा सिक्का राखेर दाम राखेर ढोगेर माफ माग्ने चलन छ।
अब एउटा सानो जिज्ञासा हजुरलाई फेरि, जस्तै विवाह कार्यक्रममा केटी पक्षले, विवाह कार्यक्रममा केटी पक्षले, केटीको माइती खलकले साईमुन्द्री छिन्ने भनेर एउटा चलन चलिआएको सुन्नुमा आउँछ, देख्नमा आउँछ। त्यसमा चाहिँ साईमुन्द्री छिन्ने भनेर आजको दिनबाट यो फलाना गोत्रको हाम्रो छोरी चेली फलाना गोत्रमा चाहिँ हामीले चाहिँ जिम्मा लगाई पठायौँ भनेर चाहिँ एउटा भनेर चाहिँ साईमुन्द्री छिन्ने चलन छ। यो चलन चाहिँ हाम्रो गुरुङको मौलिक संस्कारभित्र पर्ने चलन हो या अन्य धर्मावलम्बीबाट चाहिँ होइन आयातित चलन हो?
ल हेर्नुहोस्, म गण्डकी प्रदेशमा जन्ती गएर म अगुवा भएर मैले त्यहाँ पनि 6 दाम बुझाएर बागदत्ता मागेको हो भनेपछि मलाई प्रष्ट भयो, सबै ठाउँमा छ अनि लेखिएको पनि छ, लेखेको पनि छ। डाक्टर जगमान गुरुङ सरले भनेको पनि सुनेको छु, मैले लेखेको किताबहरू पनि देखेको छु। र यो जो छ त्यसलाई बागदान भन्छ, बागदान, बागदत्ता पनि भन्छ, बागदान पनि भन्छ। त्यो जो छ ठिकै साइमुन्द्री भन्दैन त्यसलाई, त्यसलाई जो छ रित र रित लिएर जाने, रित बुझाउने हो। त्यहाँनिर अरू पनि कुरा हुन्छ। गुरुङकै हो यो। माउलीलाई एउटा खसी लगाएर माउलीलाई खसी बुझाउने, माउली खसी भन्ने एक छ, माउलीलाई मन राख्नुलाई एक। त्यसमै जो छ 6वटा सिक्का, आजकल सिक्का त पाउँदैन। मैले पोखरामा त्यो सिक्का नपाउँदाखेरि भालु सिक्का बुझाउँदाखेरि त्यहाँ न्यु खोजेको थियो, बुझ्नुभयो नि। अनि पछि हामी त बोर्डरमा बस्ने मान्छे सिक्का पाएन यो भारू भन्दाखेरि त्यो त्यसरी औपचारिक निभाएको थियौँ। त्यसमा जो छ तालुकदार, आमाको भाग, जेठ सासूको भाग, उता बोजूको भाग भनेर यसरी दिने चलन छ, त्यो छ। 6वटा सिक्का बुझाएर माफ माग्ने। अनि यहाँनिर जो छ जोर पङ रक्सी खानेकुराहरू लगेर, खदा लगेर त्यहाँनिर जो छ हामी यसरी अब तपाईँहरूको वंशबाट यसरी हाम्रो बुहारीलाई पार गराइदिनुहोस् भनेर त्यहाँ माग्ने। अनि ऊ जान्ने छ भने बेहुलीको बाबु आफै जान्ने छैन भने कुनै जान्ने मान्छेले उसले बागदान गर्छ, बागदत्ता बोल्छ, फलाना बाबु फलाना आमाको छोरी फलाना फलाना कुल वंशबाट फलाना जस्तो अब कुल वंशमा आजदेखि यो सबै इष्टमित्रको सामने साक्षी राखेर हाम्रो कुल वंशबाट पर सारिदिउँ। अनि कोही ठाउँ चाहिँ मैले यो छोरी फलाना वंशमा 1 दिएँ, 2 दिएँ, 3 दिएँ भनेपछि छाती ठोक्ने, भुइँ ठोक्ने हो, त्यस्तो गरेको पनि देखिन्छ। अनि लु दियो भनेर अनि खुसीको उत्सवमा रक्सी खोल्ने खाने गर्छ। अनि हो त्यति नै खेर अथवा अलिकति समय पाउँदाखेरि सम्धि सम्धि दारी चन्दन गर्ने भन्छ। सम्धि सम्धि बेहुलाको पनि बेहुली पनि बाबुहरू छ भने टिका लगाइदिने, मजा गर्ने, छाती नाक कानतिर दलिदिने, हो त्यस्तो मजा गरेर साइने चलन पनि छ। अनि यसलाई बागदान भन्छ, बागदत्ता भन्छ, त्यो भन्ने चलन छ। गुरुङको हो यो, गुरुङको हो। रित हो, रित खाएर बागदत्ता बोल्ने, मौलीको भाग बुझाउने गर्छ, हो त्यो चाहिँ छ।
धन्यवाद मेजर साहब, धेरै महत्त्वपूर्ण कुराहरू यहाँले राखिदिनु भएको छ। र अब यहाँको आजको के अरे कार्यक्रमको सहभागी साथीहरूबाट कतिपय जिज्ञासाहरू पक्कै पनि उठिरहेको होला।
कसैलाई कुनै जिज्ञासाहरू अथवा कुनै प्रश्नहरू केही थियो होला? हजुर डाक्टर कुमार सर अनम्युट गरेर बोल्न सक्नुहुन्छ।
हेलो, मेरो प्रश्न चाहिँ सिधै मेजर श्यामबहादुर गुरुङ साहबलाई, जस्तै यो पूर्वी नेपालमा गुरुङहरूले बच्चाको छेवार चाहिँ मामाले गरिदिनु पर्ने होइन, मामाले नै गरिदिनु पर्ने अथवा मृत्यु कार्यमा पनि क्रियापुत्रीको मामाले चाहिँ भान्जालाई टोपी लगाएर जुठो फ्याँकिदिनु पर्ने, यो चलन, यो परम्परा अथवा यो संस्कारलाई कसरी लिन्छ पूर्वको गुरुङहरूले? यो छेवार र क्रियापुत्रीको भान्जाको जुठो मामाले फ्याँकिदिने टोपी लगाएर होइन, त्यो कुरालाई कसरी लिन्छ पूर्वकोले? र अर्को प्रश्न चाहिँ मेरो के भने, यो जति पनि कर्मकाण्डहरू गर्दाखेरि, विवाह, न्वारान, अन्त्येष्टि कार्यहरू गर्दाखेरि चाहिँ हाम्रो गुरुङहरूले चाहिँ बुद्ध धर्म अपनाएको कारणले गर्दाखेरि हामीले पञ्चशीललाई चाहिँ न्यूनतम रिक्वायरमेन्टको रूपमा लिएका छौँ होइन। पञ्चशीलमा अब धुम्रपान, मद्यपान निषेध भनिएको छ होइन, तर चाहिँ हाम्रो चाहिँ अन्त्येष्टि कार्यमा मान्छे मरिरहेको छ, क्रियापुत्रीहरू बसिरहेको छ शोकमा, तर चाहिँ आउने इष्टमित्रहरूले चाहिँ अस्ति एउटा तथ्य पनि, एउटा नम्बर पनि निस्किएको थियो, लगभग 2-2.5 लाख चाहिँ रक्सीमा मात्रै खर्च भएको एउटा अन्त्येष्टि कार्यमा होइन। अनि त्यस्ता कुराहरू पनि हाम्रो यो अन्तर्क्रिया कार्यक्रममा आएको थियो। अनि यस्ता कुराहरूलाई चाहिँ हामीले कसरी लिएका छौँ त पूर्वाञ्चलमा? र चाहिँ यो पञ्चशीललाई आधार मानेर पञ्चशील विपरीत जति पनि कर्मकाण्डहरू हाम्रो संस्कारहरू छ नि, ती कुराहरूलाई चाहिँ हामीले बाइपास गर्दा अथवा त्यसलाई नियन्त्रण गर्दा कसो हुन्थ्यो होला? यी सबै कुरामा हजुरको पूर्वाञ्चलका गुरुङहरूले चाहिँ के कसरी लिएको छ, प्रश्न पारिदिनु। Thank you.
अच्छा, पहिला सबभन्दा पहिले तपाईँको जिज्ञासा बच्चाको छेवार भन्ने भयो नि, बच्चाको छेवारबाटै सुरु है। बच्चाको छेवार मावलीद्वारा, मामाद्वारा नै गर्ने पहिले पनि थियो, अहिले पनि छ। 47 सालको राजनीतिक परिवर्तन अगाडि हिन्दू धर्म अपनाएको थियो त्यो बेलामा, तब पनि थियो। त्यहाँ बाहुन बोलाइन्थेन, कुनै धामी झाँक्री बोलाइन्थेन, मामाले नै भानिजको छेवार गरिदिने चलन थियो। यदि मामा नभएको खण्डमा कुनै पनि दाजुभाइ मामा, मावली, मावली नभएको खण्डमा कुटुम्ब, जस्तो आसाम मणिपुरतिर मामा सम्भव छैन पाउनु, त्यस्तातिर कुटुम्ब भए पनि हुन्छ। कतै त यस्तो पनि देखियो गुरुङ भए हुन्छ, मैले मिजोराममा देखेको छु एउटा यस्तो। अच्छा, अनि हाम्रो त छ, अनि मामाले नै भानिजको छेवार गरिदिने चलन छ। त्यसलाई पूर्वाञ्चलमा अति पनि मौलिक संस्कार हो हाम्रो भन्ने गर्व पनि गर्छ यहाँको मान्छेहरूले। त्यो छ, त्यो छ, यथावत छ। अब अर्को आयो जुठो बारेर बस्दाखेरि मृत्यु कर्ममा दाह संस्कार स्थलमा भानिजको केस काट्ने त्यहाँ सल्लाह भएको छ भने मामाले नै काटिदिन्छ।
भान्जोको जुठो।
कुनै कुनै मामाको हात काम छ, लाग्दैन, बुढो छ, उसो कैँची चलाउन आउँदैन भने यसो हात लगाएर जस्तो गरी विधि गरिदिने, अरूले काटिदिने चलन छ। तर मामा, माउली या कुटुम्बले केस काटिदिने चलन छ। तर अधिकांश परिवारहरूले केस काट्छ। केस काट्नु पर्दाखेरि माउलीले नै, मामा माउलीले या कुटुम्बले नै काटिदिने चलन छ। त्यो पहिले पनि थियो, अहिले पनि छ। समाजले चाहेको र समाजमा रहेको चलन चाहिँ पञ्चशील पालना गर्ने छ। जुठो बारेर बस्दाखेरि उच्च ओछ्यानमा नसुत्ने, जे पाए त्यही नबोल्ने, विकृति विसङ्गति खालको कुराहरू नगर्ने, अश्लील पत्र पत्रिकाहरू नपढ्ने, अश्लील भिडियोहरू नहेर्ने, साथीभाइ आयो भन्दैमा मच्ची मच्ची गफ गरेर कुर्सीमा खैनी नखाने, घर परिसर आँगनबाट छोडेर नजाने, बाइकहरूमा नचढ्ने, चोकतिर नजाने छ। अनि यो त्यसो सादा खाना, एक छाकी सादा खाना खाने र अलग अलग ओछ्यानमा बस्ने श्रीमान श्रीमतीहरू त्यो अवधिभर अलग अलग बस्ने, सादा खाना खाने, पञ्चशील पालना गर्ने नियम स्ट्रिक्ट छ। यति स्ट्रिक्ट हुँदाहुँदै पनि समाजले पालना गर्दा गर्दै पनि कुनै व्यक्तिले खैनी खान्छ, चुरोट खान्छ, मद्यपान गर्छ भने त्यो व्यक्तिको अधर्मी, उसको ऊ व्यक्तिको कुरा हो त्यो। तर समाजमा छैन, समाजले पञ्चशील पालना गर्छ। अधर्मी व्यक्तिले त सकिँदैन नि रोक्नु। अच्छा, झन् राम्रो त्यस्तो हो, 14 दिन ड्रिङ्क गर्ने मान्छेले 14 दिन नगरिकन बस्दा, खैनी नखाइ बस्दा, चुरोट नखाइ बस्दाखेरि 14 दिन पार गर्नु सक्छ भने त्यही नै छोड्नु सक्ने, त्यहीँबाट छोड्नु सक्ने एउटा माध्यम त हो नि। तर फेरि 15 दिनपछि पुनः सुरु गर्छ भने के गर्नु, उसको व्यक्तिको कुरा हो त्यो, अधर्मी कुरा। अच्छा, अर्को जो छ, मृतकको घरमा 49 दिनसम्म मांसाहारी खाना खाँदैन, त्यो पनि स्ट्रिक्ट छ, राम्रो छ, गरिराखेको छ। अरू भन्नुहोस् चेयरम्यान साहब।
धन्यवाद मेजर साहब, मेरो सबै प्रश्नको उत्तर एकदमै सठिक आएको छ र मलाई त्यस्तै महसुस भयो। र फेरि म रुकम सर, ल thank you.
यो बिहेमा वाग्दत्ता भन्ने छ नि, वाग्दत्ता बोल्ने भन्ने एउटा अलिखित कसम, अलिखित नलेखिएको कसम हो। त्यसै कारणले धेरै मान्छेको अगाडि, इष्टमित्रको अगाडि, भद्र भलाद्मीको अगाडि बोलिने भाषा भएको हुनाले त्यसले वाग्दत्ता भन्ने अति स्ट्रिक्ट एउटा अलिखित संविधान जस्तै नै हो त्यो वाग्दत्ता। पहिले पनि थियो, अहिले पनि छ, त्यो एउटा अलिखित कसम हो त्यो। त्यति हुँदा हुँदै पनि आजकलको मान्छे हलुका फितलो छ, सजिलै डिभोर्स गरिदिन्छ। त कति नराम्रो लाग्छ तपाईँ हामीलाई। बाबुआमाहरूले यति राम्रो रीतिरिवाज संस्कारहरू पालना गरेर विधि पुरा गरेर बिहे गरिदिन्छ छोराछोरीको, सानो कुरामा झगडा परेर सजिलै डिभोर्स गरिदिन्छ। तपाईँ हामीलाई नराम्रो लाग्दैन र? नराम्रो लाग्छ नि। अब यस्तो कुराहरू अघि मैले एउटा कुरा बिचमा छोडेँ।
हाम्रो यता त
47 साल अगाडि हामी पेलिएको थियो, 47 सालपछि स्वस्फूर्त रूपमा बुद्ध धर्म अङ्गीकार गरेको भन्ने कुरा कतै लिखित रिटर्न डकुमेन्ट छैन। यस्तै यस्तै खालको कार्यक्रमहरूमा बोल्ने, बात गर्ने, रेकर्डहरू राख्ने गरियो भने पुस्तैनी हस्तान्तरण हुँदै जाने एउटा विधि चाहिँ हो। त्यस मानेमा यो कार्यक्रम ठिक छ, नत्र यस्तो रिटर्न डकुमेन्टहरू केही पनि छैन। यस्तो कार्यक्रमहरूबाट सुन्ने recorded छ यो।
Your microphone is unmuted.
हवस्, यति नै हो, धन्यवाद।
हस्, धन्यवाद छ यहाँलाई धेरै धेरै एक्सप्लेन गरिदिनु भएकोमा, अनि डाक्टर कुमार सरको पनि प्रश्नको लागि धेरै धेरै धन्यवाद। यसै गरी हामी अरूसँग पनि कुनै प्रश्नहरू छ भने, हाम्रो मेजर श्यामबहादुर सरको लागि कुनै प्रश्नहरू छ भने चाहिँ तपाईँले ह्यान्ड रेज गरेर सोध्न सक्नुहुन्छ। कसैलाई कुनै प्रश्नहरू छ होला? हजुर, यता भीम सरको ह्यान्ड रेज देखिरहेको छु मैले। हजुर सर।
हजुर हजुर हजुर। छ्याजालो डाक्टर साहब, आजको सभापति डाक्टर साहब र भाइस प्रेसिडेन्ट छाम्बा मेगी लामा, म Bhim Prasad Gurung, general secretary All India Gurung Tammu Buddhist Association, Kalimpong district, West Bengal, India. र यो मेरो एक दुईवटा यो अब अहिले हाम्रो यो कर्मकाण्डको विषयमा एक दुईवटा प्रश्न राख्न चाहन्छु कि अब हाम्रो गुरुङको लामाहरू धेरै कमी छ, अब हाम्रो बङ्गालमा धेरै कमी छ, कारण गुम्बा त धेरै बनिएको छ 15वटा जस्तो, तर गुरुङको लामा कमी भएकोले गर्दाखेरि र जब हाम्रो अब यो पहिला भनिन्थ्यो अब अहिले त त्यो फोवा झिक्ने टाइममा फोवा झिक्नको लागि आफ्नो गुरुङ लामा नै चाहिन्छ र साथै अर्को मेन्जाङ जलाउँदाखेरि पनि हाम्रो गुरुङ लामा नै चाहिन्छ भन्दैछ र गुरुङ लामा नहुँदाखेरि चाहिँ हामीले अरू शेर्पा लामा, तामाङ लामाबाट र अरू भुटिया लामाबाट पनि हामीले फोवा झिक्न सकि सक्दैन भन्ने त्यो छ एउटा प्रश्न छ। अर्को कुरो चाहिँ अब हाम्रो बुद्धिज्ममा भनिन्छ, लामाहरूले भनिन्छ, सेकेन्ड प्रश्न छ तपाईँको, लामा भनिन्छ अब यो हाम्रो छोइमा चाहिँ केस काट्ने र नुन तेल बार्ने हाम्रो चलन छैन भन्छ र भन्दाखेरि अब यसमा हाम्रो कन्फ्युजन छ। तपाईँको एक कसैले चाहिँ केस काट्नुपर्छ भन्छ, कसैले केस काट्नु पर्दैन। यसमा चाहिँ अब स्पष्ट बताइदिनु पर्यो हामी अब र हामी त अहिलेसम्म हाम्रो संस्कार बचाउनु लागि त हामी केस मौलीले केस काटिरहेको छ र नुन तेल पनि हामीले बारिरहेको छ, तर गुम्बाको लामाले चाहिँ यो हाम्रो यसमा छोइमा छैन भनेर चाहिँ यो गर्दैछ। यो एउटा यो प्रश्न भयो। अर्को कुरो दुईटा प्रश्न भयो। र अर्को कुरो चाहिँ अब एउटै सन्तानमा अघि उहाँले भन्नुभयो कि एउटै सन्तानमा अब दुईजना मृत्यु भयो, जस्तै अब एउटै सन्तानमा अब त्यही सन्तानभित्रमै दुईजना मृत्यु भएको छ। एक दिन 4-5 दिन अगाडि एउटा भयो र 4-5 दिन त्यो चाहिँ अब कस्तो प्रकारले दुईटा अब फेरि अहिले के छ भने कसैले 7 दिनमा पनि गरिदिन्छ, 7 माने एक धिन्ची भन्छ, 7 दिन, 2 धिन्ची 14 दिन, र अर्को चाहिँ 21 दिनमा पनि कसैले कसैले कर्मकाण्ड गर्दैछ। त्यो पनि एउटा छ, एउटा प्रश्न। र यो दुईटा प्रश्न भयो, ए तिनवटा भयो। लास्ट प्रश्न चाहिँ मेरो के छ भने र अब गुरुङ जातिबाट गुरुङ जातिले चाहिँ अब कोही अब अन्य जाति बिहे गरेर ल्याउँछन्, बिहे गरेर ल्याएपछि र उसको अब ल्याएपछि चाहिँ अब उसको माइती त उसलाई माइती बनाउनु पर्छ अरू अन्य जातिको, र माइतीलाई पनि अब हामीले अहिले यो गर्दैछौँ, माइतीलाई अब मानेर र हाम्रै गुरुङकै अब जस्तै हामी लाम्छाने भयो भने अब लामा घले घन्टे अरू कुनै पनि अरू हाम्रो सबै हाम्रो घरको लामा एकजना चाहिँ माइती बनाएर हामीले यो गर्छौँ र माइती बनाएर हामीले उसलाई उसको अब त्यो जुठो फ्याँक्ने काम गर्छ अब अन्य जातिको बहिनीहरू अब छोरीचेलीलाई। र यो यसमा पनि अलिकति तपाईँले अब त्यो कस्तो प्रकारले गर्नुपर्ने यो हाम्रो यहाँ चलिरहेको छ। हामी चाहिँ अब जस्तै गरेर हामी अब जति पनि दार्जिलिङ कालिम्पोङ हामी बस्ने बसोबास गर्ने र पश्चिम बङ्गाल र साथै आसामतिर बसोबास गर्ने हाम्रो गुरुङहरूमा नै यस्तो चलन छ कि हामीले आफ्नो माइती चाहिँ बनाएर हामीले माइतीलाई चाहिँ अब अन्य आफ्नो अब थरदेखि बाहेककोलाई यो गरेर चाहिँ हाम्रो यो जुठो फ्याँक्ने एउटा चलन चलिरहेको छ। र यो पनि अलिकति तपाईँहरूले यो बताइदिनु, यो कस्तो ठिक हो कि होइन, कस्तो के हो, अलिकति स्पष्ट बताइदिनु होला भन्ने मेरो चारवटा प्रश्न। हजुर।
अच्छा सुन्नुहोस् है, त्यो छ मामाको कुरा गर्ने अघि हामीले मामा अनिवार्य मामाले जुठो फ्याँक्ने चोख्याउने भन्ने कुरा गर्यो नि। आजकल गुरुङै मामा नभएर गैर गुरुङ मामा पनि हुनसक्छ, अब बुहारी गैर गुरुङ पनि हुनसक्छ। भनेपछि स्वत उसको मामा गैर गुरुङ भयो। अनि त्यो गैर गुरुङ मामाले गुरुङ मानिसलाई केस छेवार गर्ने, जुठो फ्याँकिदिने यो प्राविधिक कुरा आयो। यो प्राविधिक कुरा भए तापनि सम्भव छैन। ऊ जो छ गैर गुरुङ छ भने उसलाई प्रयोग नगर्ने, बरु कुटुम्बलाई गर्ने, त्यो पनि छैन भने बुढो माउलीले गर्ने। एउटा बच्चाको गुरुङ बच्चाको मामा गैर गुरुङ छ भने कुटुम्बबाट बुढो माउलीबाट त्यो बच्चाको सहायता गरिदिनुपर्छ, तर त्यो अर्को समुदायको मामाबाट गराउनु उचित होइन, स्वीकार छैन। त्यस्तै जुठो फ्याँक्दा पनि दाह संस्कार स्थलमा केस काट्नु छ भने गैर गुरुङ मामा छ भने उसलाई केस कटाउने होइन, बरु अरू कुटुम्बबाट गराउनु सही हुन्छ। र गुरुङको घरमा त्यस्तो कुनै घटना पर्यो अथवा कुनै शुभ कार्य गर्ने धार्मिक अनुष्ठान गर्दाखेरि गुरुङै लामा हुन्छ भन्ने होला कति ठाउँमा, तर कति ठाउँमा सम्भव छैन। मैले यस्तो देखेको छु, 150 भन्दा धेरै गुरुङको गाउँ छ, त्यहाँनिर लामा 2-3 जना छ, उनीहरूकै भानिज उनीहरूकै भतिज छ। त्यो बिचरा त्यही गाउँमा घुमेको घुमेकै दसौँ वर्ष भइसक्यो, त्यही घुमेको घुमेकै। अनि त्यो गाउँमा आफ्नै भतिज आफ्नै ज्वाइँ आफ्नै भानिजहरूलाई बाट त्यो लामा ती घुमिराखेको छ। बाहिर जाने, बाहिरको छ इन्टरेक्सन हुने, बाहिरको अनुभव ज्ञानहरू सङ्कलन गर्ने, जानकारी गर्ने, यस्तो कार्यक्रमहरू एटेन्ड गर्ने मौकै छैन। 10-12 वर्ष एउटै गाउँमा। अनि गुरुङै हुनुपर्छ, गुरुङ नै प्रयोग गर्छु भने व्यवहारिक नहुँदो रहेछ। अनि जब त बौद्ध शास्त्र पढेर कर्मकाण्ड गर्छ भने त्यहाँ जातिको कुरा गरेर प्राविधिक कुरा तेर्स्याएर अड्काउनु सही लाग्दैन मलाई।
भीम सरले उहाँको प्रश्नको उत्तर सबै पाउनुभयो होला। हजुर मेजर श्यामबहादुर सर र भीम सरलाई धेरै धेरै धन्यवाद छ। अब हामीसँग चन्द्रबहादुर सरको ह्यान्ड रेज छ। हजुर सर, हजुर अनम्युट गरेर बोल्न सक्नुहुन्छ।
मेजर साहब नमस्कार, छ्याजलो।
नमस्कार। हजुर।
मैले क्वेसन भन्दा पनि के जोड्न आँटेँ भने जुन हामीले पूर्वतिर संस्कारमा हामीले भित्री पूजा र वायु पूजा जो गर्छौँ नि मेजर साहब, अघि उल्लेख गर्नु पर्थ्यो कि जस्तो लागेर मैले जोड्न मात्रै चाहेको हो।
भानी यति नै कुरा म राख्छु ल। अब सुन्नुहोस् है, म त्यो दुइटै पाइहाल्यो।
हजुर।
गुरुङहरू मूलत एन्सेस्टर वर्सिपर, पूर्वजहरूलाई पूजा गर्ने बिगिनिङ हो हाम्रो। हाम्रो बिगिनिङ चाहिँ पूर्वजहरूलाई पूजा गर्ने एन्सेस्टर वर्सिपर हो हामी। त्यसपछि प्रकृति जीववाद भयो, धेरै पछि हिन्दू धर्म, धेरै पछि बोन, धेरै पछि बौद्ध धर्महरू भएको हो। बिगिनिङमा हामी थिएनौँ, बिगिनिङमा हामी पूर्वजलाई पूजा गर्थ्यौँ।
हजुर।
त्यसपछि धेरै कालपछि रहेछ पशुको भोग बलि दिएर गर्ने पूजाहरू विकास भएको रहेछ। यो पूर्वमा थियो। बाई पूजा भन्ने ठ्याक्कै चण्डी पूर्णिमा भन्थ्यो। बुद्ध जयन्तीकै दिनमा, बुद्ध पूर्णिमाकै दिनमा 5वटा 4वटा, कसैले कालो भेडा चाहिने, कसैले सेतो पाठा चाहिने, कसैले पाठी चाहिने, कसैले भेडा, कसैले बाख्राको पाठा चाहिने भनेर पूजा गर्ने चलन थियो घरको बाहिर, त्यो थियो। तर कस्तो दिनमा थिएछ? बुद्ध जयन्तीकै दिनमा। बुद्ध जयन्ती यति इम्पोर्टेन्ट बुद्ध जयन्ती हुँदो रहेछ, अन्तर्राष्ट्रिय जगतमा राष्ट्रसङ्घमा युएनको अफिसहरू समेत बन्द हुने सार्वजनिक बिदा हुँदो रहेछ त्यो दिन। विदेशीहरूले वैशाख भन्नु नजाने बेसाक डे भन्छ, बेसाक डे, बेसाक डे भनेको बुद्ध जयन्ती यति इम्पोर्टेन्ट दिन हुँदो रहेछ। त्यही दिन चाहिँ त्यो भोग बलि दिएर बाह्य पूजा गर्ने चलन थिएछ। त्यो जसो 47 सालपछि एउटा अभियान यस्तो आयो, भोग बलि नदिकन हामीले कुल पूजा गर्ने भनेपछि स्वत एउटा दुईटा एक कान दुई कान सम्पूर्ण स्वत छोडियो, त्यो स्वत छोडियो। बिचबिचमा रहेको एकजनालाई ऊ पनि शरम भएर आफै पछि हट्यो, छैन। त्यो बाह्य पूजा पूर्ण रूपमा लुप्त भएको छ, छैन। चण्डी पूर्णिमाको दिनमा पशु काट्ने। अर्को चाहिँ भित्री पूजा। त्यो भित्री पूजा भन्ने चाहिँ घरभित्र गर्ने, राति लुकेर गर्नुपर्ने, पशु बलि दिएर गर्नुपर्ने, त्यो राति गरेको राति नै खानुपर्ने, अरूले बाँड्नु पनि नहुने र त्यो जोसुकै नजान्ने एउटा गुरुङै गुरुबा भन्ने हुने, त्यसले मौखिक पढ्ने, कुनै लिखित थिएन। उसलाई त्योभन्दा पढ्ने बाहेक कुरा सोध्यो भने उसले एउटै जवाब दिनु पनि सक्थेन। कहिलेबाट सुरु भयो, किन गरियो, कसो गरियो भन्दा उसलाई एउटै जवाब पनि उसँग छैन। अनि उसले कसैबाट सिक्दै पढ्दै आएको हो। त्यो जो छ त्यो पनि पूर्ण रूपमा 47 सालपछि बुद्ध धर्म अँगालेपछि त्यो बन्द छ। कतै कतै गरिराखेको छ अहिले। तर त्यो सुन्दाखेरि त्यहाँनिर एउटा मान्छेलाई उफार्छ, ऐसा है वैसा है भन्ने हिन्दी बोलिराखेको हुन्छ। अन्त त्यो सिधै तर्क गर्ने जरुरतै छैन। त्यो कुनै दिन मुसलमानबाट विकास भएको हो। जस्तो मैले सुन्थेँ धरानमा साथीहरूसँग, उनीहरूले घरमा कुल पूजा गर्दाखेरि दाहिनेपट्टि एउटा पूजा गर्थ्यो अरे, त्यो भुजेल भन्ने पूजा गर्दो रहेछ। त्यो चाहिँ उनीहरूले पालेको मान्छे मर्यो, मरेपछि त्यसले पिसाब भएर दुःख दिएर उसलाई छुट्टै पूजा गर्ने चलन रहेको हो। त्यस्तोहरू छ। अनि कुनै बेलामा कता कता सुन्छु मैले अलिखित कुरा, मुसलमान पालेको थियो, मुसलमान राति बास बसेको थियो, मुसलमान त्यो मर्यो, मरेपछि मुसलमान जागृति भएर दुःख दिएर पछि मुसलमानलाई केही गर्दा पनि नसकेर अनि मुसलमान नै तान्त्रिक ल्याएर मुसलमानलाई गराएपछि मुसलमानले बसाएको थिति त्यो राति गर्ने पूजा बसी गरिएको हो भन्छ। अनि त्यो पनि एउटा किंवदन्ती नै छ, त्योभन्दा थप कुरा मलाई थाहा छैन, तर बन्द छ पूर्वमा भित्री पूजा भनेपछि।
हस्, धन्यवाद।
हस्, धन्यवाद छ यहाँहरूलाई। यसै गरी हामी हजुर डाक्टर कुमार सरको ह्यान्ड रेज छ सर, हजुर अनम्युट गरेर बोल्न सक्नुहुन्छ।
यो दिग्दर्शन कार्यक्रममा चाहिँ यहाँ विविध क्षेत्रबाट हामी उपस्थित छौँ। म अस्ट्रेलियाबाट पनि देखिरहेको छु, युरोपबाट देखिरहेको छु, सिक्किमबाट हाम्रो पूर्व मन्त्री गर्जमान गुरुङ सरलाई पनि देखिरहेको छु होइन। अब डाक्टर साहबहरू त सबै हुनुहुन्छ यहाँ। अब यहाँ धेरै दिग्गज दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ होइन। र चाहिँ अब यहाँ अघि भारदोको प्रश्न उठ्यो हाम्रो भीम सरबाट होइन। यो कस्तो भने त्यो फुवाको कुरा चाहिँ, अब फुवाको कुरामा चाहिँ गुरुङ लामा नै हुनुपर्छ भन्ने कुराहरू छ अथवा मिन्जङ जलाउँदा भन्ने कुरा छ नि। यो कुरा चाहिँ वास्तवमा क्षयशास्त्रमा लेखिएको कुरा त होइन, तर चाहिँ यो भारदो ठोटलमा चाहिँ के छ एउटा कुरा चाहिँ भने नि, भारदो ठोटलमा चाहिँ के लेखिएको छ भने मृतकको फुवा गर्दा चाहिँ परिवारको नजिकको मान्छे हुनुपर्दछ भन्ने लेखिएको छ त्यहाँनिर। त्यसलाई चाहिँ हामी भक्तजनहरूले, हामी जिन्दाकहरूले चाहिँ के सेन्स गऱ्यौँ भन्दाखेरि चाहिँ ए नजिकको भनेपछि लामा पनि नजिकै हुनुपर्छ, नजिकको लामा हो भने राम्रो हो कि क्या हो भन्ने हिसाबले चाहिँ हामीले त्यो प्रकारले ग्रहण गरेर चाहिँ गुरुङ लामै भएको राम्रो भनिएको हो। अब यो कुरालाई चाहिँ तपाईँ हामीले मात्रै ग्रहण गरेका होइनौँ, फेरि यो चाहिँ भोटिया जातिहरूले, शेर्पाहरूले, तामाङहरूले पनि चाहिँ यो फुवाहरू गराउँदा चाहिँ आफ्नै जातिको लामाहरू चाहिँ अथवा ठुल्ठुलो रिम्पोछेहरूलाई लाउने एउटा परम्परा देखिएको छ। म आफै पनि स्वयं लामा पनि भएकोले गर्दा मैले पनि धेरैको अन्त्येष्टि कार्य गरेको भएकोले गर्दाखेरि प्राय गुरुङहरूले चाहिँ मलाई बोलाउनुको कारण किन पनि भन्दाखेरि चाहिँ अब त्यही भार्दो ठोटलमा लेखिएको कुरालाई चाहिँ सेन्स गरेर चाहिँ उहाँहरूले त्यो गर्नुभएको हो भन्ने मलाई लाग्छ होइन। अनि नभन्दै के भयो भने मेरो आमाको अन्त्येष्टि कार्यमा पनि चाहिँ मिन्जाङ जलाउनुको लागि चाहिँ टुल्कु रिम्पोछे हुनुहुन्थ्यो। टुल्कु रिम्पोछे, खेन्पो, लोपेनहरू 12-15 जना गुरुहरू, ठुलो ठुलो गुरुहरू हुनुहुन्थ्यो। म त तल बसेको थिएँ, तर टुल्कु रिम्पोछेले चाहिँ मलाई बोलाउनु भयो के त्यो मिन्जाङ चाहिँ कुमार लामा आउनु पर्यो भनेर। अनि मैले मिन्जाङ जलाएँ। अनि त्यस पछाडि उहाँले के भन्नुभयो भने यो चाहिँ परिवारको नजिकको मान्छेले जलाएको राम्रो हुन्छ, त्यस कारणले हजुरलाई बोलाएको है भन्नुभयो होइन। अब यसरी चाहिँ त्यो कुराहरू मैले भीम सरको एड्रेस गर्नु चाहेँ। मेजर साहबले दिनुभएको कुरा पनि एकदम सठिक हो, किनभने अब गुरुङ लामै नभएपछि के गर्ने त होइन। त्यो भार्दो ठोटलमा चाहिँ यो कुरा छ। अब यहाँ डाक्टर छाम्पा लामाको अगाडि म त तरै पनि मैले यति चाहिँ एड गरेर बोलेँ है। र अर्को कुरा चाहिँ यो अघि यहाँनिर इन्टरकास्ट म्यारेजको कुरा आयो नि, अहिले यहाँ हाम्रो अमेरिकामा पनि लगभग मैले बार बार भनिरहेको छु 25,000 भन्दा बढी गुरुङहरू यहाँ छन्। र चाहिँ यहाँ प्राय गुरुङहरूले अन्तर्जातीय विवाह गर्दा चाहिँ के हुन्छ भने 10 बुढा बसेर चाहिँ तपाईँको 10 थुम बसेर चाहिँ आफ्नो जातमा ल्याउने चलन छ होइन। उसको चाहिँ त्यो अजातको चेलीको चेलीलाई चाहिँ हामीले चाहिँ अथवा बुहारीलाई चाहिँ आफ्नो जातमा ल्याउने परम्परा छ। अब जातको कुनै एउटा थरीको कुटुमेरी पर्ने थरीलाई माइती बनाएर चाहिँ, अनि सो that भोलि गएर भान्जाको छेवार गर्ने, अन्त्येष्टि कार्य गर्ने सम्पूर्ण काम चाहिँ उहाँबाटै हुने त्यो खालको परम्परा यहाँ बसेको छ। र अर्को कुरा केस काट्ने सन्दर्भमा कुरा चाहिँ, अब केस काट्ने सन्दर्भमा चाहिँ अब यो प्राय चाहिँ हाम्रा लामा गुरुहरूले भनेको कुरा हो। लामा गुरुहरूले चाहिँ के भन्दै आउनु भएको छ भने केस काट्नु पर्दैन, किनभने हाम्रो छै शास्त्रमा लेखिएको छैन भन्ने कुरा छ। तर केस नकाट्नु भनेर पनि लेखिएको छैन, काट्नु भनेर पनि लेखिएको छैन नि त। अनि त्यस्तो कुरामा चाहिँ हामीले समाजले के गर्नुपर्छ भने समाजका दस्थुमहरूले चाहिँ अथवा समाजका बुढापाकाहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि केस काट्ने परम्परा चाहिँ हाम्रो परम्परा हो, यो संस्कार हो। त्यस कारणले यसले पञ्चशीललाई पनि काहीँ अप्ठ्यारो पारेन, बुद्ध धर्मको शास्त्रमा पनि काहीँ पनि नकाट्नु भनेर पनि नलेखिएको कारणले गर्दा, तर यता हाम्रो चाहिँ आफ्नो मौलिक संस्कार संस्कृति यो परम्परा भएकोले गर्दा चाहिँ यो काट्नुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो बुढापाकाहरू हामी समाजहरू चाहिँ त्यसरी अघि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हो मेरो। यो चाहिँ व्यक्तिगत हो, तर पनि प्राय अमेरिकामा चाहिँ यसै गर्छन्। र केस नकाट्नु भन्दा के हो भने मामाले टोपी लाउनुको अर्थ पनि एउटा के हो भने केसै नकाट्ने हो भने केस नकाटेकोमा त्यो झ्याम्लेलाई किन टोपी लगाइदिनु पर्यो भनेर चाहिँ एउटा परिवारमा यहाँ के भयो त भन्दाखेरि केस काटेनन्, तर पछाडि के भयो त भन्दाखेरि चाहिँ मामाले टोपी लगाएर जुटो फ्याँकिदिने क्रममा चाहिँ माउली आइदिएन। माउली नआइदिएपछि चाहिँ त्यहाँ बहुत ठुलो समस्या भयो। अनि मामाले चाहिँ के रिप्लाई पठाएछ लिनु जाँदाखेरि भन्दाखेरि चाहिँ अब त्यो केसै नकाटेर झ्याम्ले भएर बसिरहेको केटाहरूलाई अब किन मैले टोपी लगाइदिनु पर्यो, केस काटेको छ भने पो टोपी लगाइदिनुको अर्थ हुन्छ त होइन। हामी एउटा मामाले केस काटिदिने अनि टोपी लगाएर जुटो फ्याँकिदिने, यो हाम्रो संस्कार हो। अथवा छेवार पनि हामीले चाहिँ मामाले नै गर्नुपर्ने कारण चाहिँ यो हो। मामाले भनेको मात्र दुईचोटि केस काट्छ होइन भान्जाको, त्यो भनेको एउटा छेवार हो, एउटा क्रियापुत्रीको अवस्थामा र चाहिँ क्रियापुत्री हुँदा टोपी लगाएर जुटो फ्याँकिदिने हाम्रो परम्परा हो। केस नकाटेकोले गर्दा त्यहाँनिर चाहिँ गुरुङको संस्कार अनुसार अन्त्येष्टि कार्य नभएकोले गर्दा हामी त्यहाँ उपस्थित हुने छैनौँ भनेर कोही पनि मामा नआइदिएपछि त्यो परिवारमा एउटा बिचल्ली भएको अवस्था थियो होइन।
त्यस कारणले गर्दाखेरि चाहिँ अब केस काट्ने कुराहरूलाई चाहिँ म आफ्नो पर्सनल ओपिनियन चाहिँ मेरो के हो भने नि, संसारमा यदि केस काट्ने परम्परा सबैभन्दा बढी कुन धर्ममा छ भन्यो भने त्यो बुद्ध धर्ममा छ। जस्तै अब हामीले लामा गुरुहरूले नकाट्दा हुन्छ भन्नुभएको छ भन्ने कुरा त गर्छौँ, तर चाहिँ कस्तो भन्दाखेरि लामा गुरुले चाहिँ केस नकाट्नु भन्ने अनि आफै चाहिँ काटेर बस्ने, फेरि यो हिन्दू जस्तो भयो भन्ने, त्यो पनि होइन नि। केस काट्दाखेरि हामी हिन्दू जस्तो हुँदैनौँ। हिन्दू क्रियापुत्रीले चाहिँ केस काट्दैन, एउटा टुप्पी राख्छ के, अरू सबै काटे पनि अन्तिममा एउटा तर्पण दिने भनेर टुप्पी राख्छ। र टुप्पी राख्नेहरू चाहिँ हिन्दू हो। र गुरुङको छोरा कुनै क्रियापुत्री बसिरहेको छ, उसले टुप्पी राख्दैन भने ऊ चाहिँ गुरुङको छोरा क्रियापुत्री हो कि भनेर चाहिँ यो प्रकारले चाहिँ हाम्रा बुढापाकाहरूले यहाँनिर अमेरिकामा चाहिँ तर्क गरिरहेको अवस्था छ होइन। र पूर्वमा पनि प्राय प्राय यस्तै यस्तै परम्परा हो, भुटान, भारत र पूर्वी नेपालतिर। म पनि भुटान, भारत, पूर्वी नेपाल सबै बस्दै बस्दै भोग्दै आएको कारणले गर्दाखेरि त्यतातिर पनि त्यस्तै त्यस्तै हो। तर पनि मैले मेजर साहबले भन्नुभएको कुरालाई मैले खण्डन गर्न चाहिँ चाहेको होइन, तर चाहिँ अब केस काट्ने परम्परालाई चाहिँ नि हामीले यथावत राख्नुपर्छ। अस्ति एउटा अन्तर्क्रिया कार्यक्रममा एकजना साथीले के पनि भन्नुभयो भने केस नकाटे पनि कैँची चाहिँ लाउनुपर्छ भन्नुभयो के। अनि मैले उहाँलाई कसरी प्रतिकार गरेँ भने अब केस काट्ने हाम्रो संस्कार हो, परम्परा हो, तर आज हामी चाहिँ यसो कैँची लाएर बाचा गर्ने भन्ने कुरा आयो। आज हामी बाचा गर्लो, त्यसो भए केस नकाट्ने भने बाचा चाहिँ गरौँ न त भनेर अलिकति कैँची मात्रै लाउँछौँ। आज हामी अलिकति संस्कार छोड्छौँ। अब भोलिकोले फेरि के गर्छ भने त्यो बाचा पनि नगर्नेमा जान्छ। त्यस कारणले हाम्रो ओरिजिनल संस्कार के हो, त्यो ओरिजिनलमा चाहिँ हामी स्टिक रह्यो भने, प्रतिबद्ध भएर चाहिँ बस्यौँ भने चाहिँ एटलिस्ट छोडे पनि केही मात्रामा मात्रै छोड्छ के। अब हामीले अलिअलि छोड्दै छोड्दै लचिलो हुँदै गयो भने एक दिन चाहिँ गुरुङको चाहिँ आफ्नो पहिचान र अस्तित्व सबै गुमेर जाने अवस्था छ। अनि त्यस कारणले गर्दाखेरि हाम्रो मौलिक संस्कार, संस्कृति, परम्परा, रीतिरिवाजहरू चाहिँ यदि पञ्चशीलको विपरीतमा छैन भने लामा गुरुहरूलाई हजुरले सोध्नु सक्नुहुन्छ, हामीले यो कर्म गर्दा पञ्चशीलको विपरीत गतिविधि हुन्छ कि हुँदैन भन्दा हुँदैन भनिसक्नु बित्तिकै चाहिँ तपाईँ हामीले त्यस्तो संस्कारलाई छोड्नु हुँदैन। अब म चाहिँ के भन्छु भने पढालेखा बुद्धिजीवीहरूको यो कुरा हो, यो केस नकाट्ने कुरा, यो संस्कार भनेको बुढापाकाको उहिलेको कुरा हो, रूढिवादी हो भनेर भन्छन् होइन। तर त्यसरी हामीले भन्नु हुँदैन। हेर्नुहोस्, मैले प्र्याक्टिकल्ली पनि समाजमा सानैको उमेरदेखि चाहिँ म भिड्दै आएको हो र चाहिँ शैक्षिक रूपमा पनि थ्योरिटिकल प्र्याक्टिकल सबै गर्दै आएको हो। तर आज आएर मेरो रियलाइजेसन के हो भने त्यति मात्र नभएर म चाहिँ एउटा धर्मगुरु पनि हुँ होइन, आफ्नै गुम्बाहरू पनि छ यहाँनिर होइन, सबै कुरा म कर्मकाण्ड गरेर आएको मान्छे। र चाहिँ म पनि के भन्दैछु भने गुरुङको परापूर्वकालदेखि गर्दै आएको, अभ्यास गर्दै आएको मौलिक संस्कार संस्कृति परम्परा चाहिँ कुनै हालतमा एक इन्च पनि छोड्नु हुँदैन। हामीले छोड्यौँ भने हामी बिस्तारी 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 पतन हुँदै गुरुङको पहिचान र अस्तित्व नै हामीबाट गुम्छ है भनेर चाहिँ यो चाहिँ अब मेरो यो कुरा हो होइन। यो पढालेखा विद्वानहरूलाई नदोषौँ, यो परम्परा लत्याउने बाइपास गर्ने चाहिँ अलिकति यो पढालेखा मान्छेहरू हो, अहिलेको यङ जेनेरेसन हो भनेर पनि कति बुढापाकाहरूले आरोप लाउने गर्छन्। त्यसो होइन, म पनि एउटा त्यही क्याटेगोरीमा पर्ने मान्छे हो। तर चाहिँ मेरो अडान के भने एक इन्च पनि हाम्रो मौलिक परम्परा छोड्ने विचारमा हामी अघि बढ्नु हुँदैन भन्ने कुरा हो। अलि ठुलो ठुलै बोले बोल्नु चाहिँ यहाँ अब धेरै वरिष्ठ विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ, कसैलाई चाहिँ अलिकति असहज पर्नु गयो भने कृपया मलाई क्षमा गरिदिनु होला भन्दै मैले आरतीजीलाई फेरि मैले यो सुम्पेँ है, हस्तान्तरण गरेँ।
डाक्टर कुमार सरको तर्कहरू अनि मेजर श्यामबहादुर सरको तर्कहरू यहाँ सबैजनाले आफ्नो आफ्नो बोली राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हजुर, अब यसै गरी हामीसँग अब अरू कसैसँग कुनै प्रश्नहरू छ भने ह्यान्ड रेज गरिदिँदा हुन्छ, अथवा हामी अब अन्त्यमा प्रोग्रामको एन्डसम्म आइसकेको छौँ। कसैलाई कुनै प्रश्नहरू थियो होला?
धन्यवाद हाम्रा आजका वक्ता, विशेष वक्ता मेजर श्यामबहादुर गुरुङज्यूलाई। यहाँले गुरुङ समुदायको विशेष गरी पूर्वाञ्चलमा चलन चल्तीमा आएको मौलिक संस्कार संस्कृतिलाई अत्यन्त राम्रोसँगले प्रश्न पारिदिनुभयो र अन्य सहभागीहरूको जिज्ञासालाई पनि यहाँले प्रश्न पारिदिनु भएको छ। यसको लागि यहाँलाई विशेष धन्यवाद छ। त्यस्तै गरेर इन्टरनेसनल काउन्सिल अफ गुरुङ बुद्धिज्मका प्रेसिडेन्ट डाक्टर कुमार गुरुङ सरलाई पनि धेरै धन्यवाद छ र अन्य हाम्रा डेपुटी प्रेसिडेन्ट सरहरू, अन्य सरहरूलाई र सहभागीहरूलाई आजको यस कार्यक्रममा सहभागी भएर कार्यक्रमलाई अत्यन्त सभ्य तथा भव्य रूपमा सम्पन्न गर्नुभएकोमा यहाँ सबैलाई मेरो तर्फबाट धन्यवाद छ। र सँगसँगै सानो यहाँ जानकारी गराउँ कि आजको डेटसम्म चाहिँ हामीले यो गुरुङ बुद्धिज्म दिग्दर्शन टक प्रोग्रामलाई हामीले साप्ताहिक रूपमा हरेक शनिबार 7 बजे नेपाल टाइममा हामीले कार्यक्रम सम्पन्न गर्दै आएका थियौँ भने अब हामीसँग सेप्टेम्बर 25-26 मा हामीले अन्तर्राष्ट्रिय सम्मेलन गर्न गइरहेका छौँ, जसको कारणले तयारीहरू गर्नुपर्ने थुप्रै छन्। त्यस कारणले अलिकति समय व्यस्तता भइरहेको अवस्थाका कारणले पनि हामीले यस कार्यक्रमलाई चाहिँ साप्ताहिक नगरेर चाहिँ हामीले चाहिँ पाक्षिक गर्ने गरी 15-15 दिनमा चाहिँ गर्ने गरी हामीले त्यो निर्णय गरेका छौँ। त्यस कारणले अब अर्को शनिबार नभएर अर्को आउने नेक्स्ट शनिबार यानि कि जुलाई 5 तारिक हाम्रो यही समयमा शनिबार नै यो कार्यक्रम सञ्चालन रहनेछ। र आउने समयको लागि जुलाई 5 तारिकको लागि चाहिँ मैले विशेष वक्ताको रूपमा चाहिँ लिपि अभियन्ता ज्यूहरू नेपालमा जो हुनुहुन्छ, हाम्रा भीम गुरुङ सर खेमा लिपिको अभियन्ता हुनुहुन्छ, त्यस्तै गरेर खेमजङ गुरुङ सर हाम्रा उमे लिपिको अभियन्ता हुनुहुन्छ। यी उमे लिपि र खेमा लिपिको अभियन्ता ज्यूहरू जो नेपालको लागि ठुलो उहाँहरू एउटा प्रोपर्टी हो, ठुलो सम्पत्ति हो, उहाँहरूले विशेष गरी धेरै मेहनतको साथ आफ्नो लिपिलाई अगाडि बढाउनु भएको छ। उहाँहरू दुवैजनालाई जुलाई 5 को हाम्रो यो गुरुङ बुद्धिज्म दिग्दर्शन टक प्रोग्राममा निम्ताएर उहाँहरूको आफ्नो लिपिको चाहिँ होइन विशेष चर्चा गर्नको लागि उहाँलाई निम्ताउने छु र उहाँहरू नै हाम्रा चाहिँ विषय वक्ता हुन्छ भन्ने कुराहरूको जानकारी गराउँदै होइन आजको यस कार्यक्रममा यहाँहरू सबैजना उपस्थित भएर अत्यन्त राम्रोसँगले कार्यक्रम सफल पारिदिनु भयो। यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र आइसिजिबी गुरुङ बुद्धिज्म परिषदको तर्फबाट यहाँहरूलाई विशेष धन्यवाद दिँदै म यहाँबाट अब यो क्लोजिङ कार्यक्रम, आजको कार्यक्रमको समापन चाहिँ आजका कार्यक्रमका चेयरपर्सन सभापति हाम्रा डाक्टर छाम्पा मेगी लामा सरलाई सुम्पिँदै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, छेजलो केशवजी।
सर्वप्रथम आजका प्रोग्राम उद्घोषक गरिरहनुभएका मिथेवा रुकुमज्यूलाई आभार व्यक्त गरेँ र हामीमा आज मिथेवा मेजर श्यामज्यू हुनुहुन्थ्यो, उहाँले अति नै राम्रो प्रस्तुति आफ्नो दिनुभयो, यसको लागि उहाँलाई धेरै धेरै आशीमाला भन्न चाहे। र यो हाम्रो छोटो अवधिमा पनि उहाँले आफ्नो समय निकालेर हामी माझ आउनुभयो, त्यसको लागि उहाँलाई ग्यासजी पनि भन्न चाहे। र उहाँले पूर्वमा भएका नेपालहरूको विषयमा, उहाँले पूर्वमा भएका नेपाल पूर्व अञ्चलको विषयमा उहाँले राख्नुभयो र हामीले सुन्न जान्न यो सक्यौँ कि 35 वर्षदेखि नै उहाँले बौद्ध धर्मसँग नै उहाँहरूले चाहिँ अब यो अभ्यास गरिरहेको रहेछ भनेर हामीले जान्न पायौँ। र उहाँले जन्मदेखिको मृत्युसम्मको संस्कारको विषयमा उहाँले हामीलाई जानकारी दिनुभयो। यो कार्य भनेको चाहिँ एउटा सागरलाई चाहिँ गागरमा ल्याउनु जस्तो थियो र यो जन्मदेखि मृत्युसम्मको यात्रा उहाँले एउटा कम्ती छोटो समयमा हामी माझ उहाँले पस्किनुभयो है। यसको लागि उहाँलाई धेरै धेरै आभार व्यक्त गरेँ र उहाँले अति नै हामीले जान्नु बुझ्नुपर्ने कुरोहरू उहाँले हामीलाई राख्नुभयो। उहाँले जन्म संस्कारमा मवालीको महत्त्वलाई गर्नुभयो र 7 दिन र 9 दिनमा न्वारन गरिने, जो लामा ल्याएर गरिने र घरको बोजूले चाहिँ स्याइ स्याइ जो धागो लगाइदिन्छ भन्ने यो गुरुङको एकदमै मौलिक परम्परा हो, यसलाई उहाँले जनाउनु भयो। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँले भात खुवाइको अनि पुटपुटेको पनि कुरा राख्नुभयो, यो पनि मावलीले गर्नुपर्छ भनेर। यसमा पनि उहाँलाई धन्यवाद, यसरी हामीलाई जानकारी गराइदिनु भएकोमा। र गुन्यु चोलोको कुरो पनि राख्नुभयो। र बिहे संस्कारमा चाहिँ बिहे कसरी गुरुङको गरिन्छ यो कुरोहरू गर्नुभयो। र बिहेमा म एउटा सानो कुरो, दुईटा कुरो चाहिँ जोड्न चाहन्छु। जसरी गुरु अन्य जातिमा बिहे गर्दाखेरि सिन्दुर लगाएर चिनिन्छ या लामा बुद्धिज्ममा गर्दाखेरि यो पाङदेङ लगाउँछ भने गुरुङ जातिले चाहिँ क्रमु लगाउँछ। क्रमु भनेको चाहिँ जो मजेत्रो जस्तो हुन्छ त्यो चाहिँ यसो शिरमा लगाइन्छ। यसरी गुरुङ संस्कारमा क्रमुतले पनि भनिन्छ। र गुरुङ संस्कारमा सबैभन्दा इम्पोर्टेन्ट कुरो एउटा के छ भने भाला बर्छा। यदि गुरुङको कसै घरमा चाहिँ छोरीलाई माग्नु जाँदैछ भने पनि भाला बर्छा लिएर जान्छ र बिहेमा जन्ती जान्छ भने पनि भाला बर्छालाई लिएर जान्छ र वागदत्ता दिँदा पनि त्यो भाला बर्छालाई नै बोकेर गरिन्छ। र त्यो भाला बर्छा चाहिँ घरको आँगन अगाडि राखिएको हुन्छ। जस्तै पोङ यो ठेकीमा दहीहरू बोकेको हुन्छ ठेकी भेटीहरू गर्नुको लागि। र यदि छोरी चेलीलाई भगाएर लगेको छ या त मागेर गरेको छ भन्ने भने चाहिँ यसरी घरको अगाडि भाला बर्छा राखिन्छ। यदि औरत जातिले चाहिँ केही पनि बोल्नु सकेको छैन या कसै उसलाई कडा कापमा लगाएको छ भन्ने भने चाहिँ उहाँले गएर त्यो बर्छालाई चाहिँ लडाइदियो भने चाहिँ त्यो बिहाको कार्यक्रम ती नै शेष हुन्छ भन्ने एउटा गुरुङमा प्रथा छ। त्यो भाला बर्छा उसले लडाउनु नै उहाँले डिनाइ गरेको हो। उसले आफ्नो कुरोलाई खोलेर राख्नु नसके तापनि त्यो भाला बर्छाले चाहिँ त्यो इन्डिकेट गर्छ, एउटा त्यो सिम्बोलाइज गर्छ। यो गुरुङमा एउटा चलन छ है। र भाला बर्छाको अत्यन्त कुरो छ। यो अरू सबै कुरो त उहाँले राखि नै राख्नुभयो। र यदि अन्य जातलाई बिहा गरेको छ भन्यो भने चाहिँ भारतवर्ष या पूर्वमा पनि एउटै प्रचलन के छ भने हामीले मावली बनाउने गर्छौँ र ती मावलीले नै उसको अरू अन्य कार्यहरू गर्ने गर्छ है। यो सबै उहाँले गर्नुभयो। र मृत्यु संस्कारमा आउँदाखेरि मृत्यु संस्कारमा सबैभन्दा पहिला कुरा गर्नुपर्ने फुवा हो। र फुवा भनेको चाहिँ के हो भन्दाखेरि हामी मनुष्य चोला लिएर या त पशु प्राणी जो पनि यो संसारमा आएपछि जाने क्रममा चाहिँ यो जुन चाहिँ प्राण या आत्मा या सेम भन्ने कुरो हुन्छ, जुन चाहिँ सोल पनि भन्छौँ, यसलाई चाहिँ साइन्टिफिकली हेर्दा पनि यो चाहिँ भित्र हुन्छै हुन्छ। र यो चाहिँ हाम्रो 10वटा द्वारबाट जान्छ भन्ने एउटा हामीमा विश्वास छ या यसरी जान्छ। र ती 10वटा द्वारहरूमध्येमा चाहिँ यी टुप्पीबाट गयो भने चाहिँ अत्यन्तै राम्रो हो भन्ने छ। र यदि हामी कसै मानिस जुनैसुकै द्वारबाट मृत्युलाई प्राप्त गरे तापनि लामाले चाहिँ फुवा गरेर चाहिँ उसलाई यहीँबाट उसमा भएको प्राण चाहिँ निकाल्ने यो प्रचलन छ, यसलाई नै फुवा भनिन्छ। र यो फुवा चाहिँ अब अघिल्ला वक्ताले भनेका जस्तै है, हाम्रो डाक्टर मेजर श्याम बहादुरज्यूले पनि भन्नुभयो, हाम्रो डाक्टर कुमारज्यूले पनि भन्नुहुँदै थियो फुवा विषयमा। फुवा चाहिँ के हो भन्दाखेरि चाहिँ कसै पनि जान्ने लामालाई, बुझ्ने लामालाई गरायो भने राम्रो, र यदि घर परिवारभित्रैबाट छ र आफ्नै जातिबाट छ भने चाहिँ उसले मृतक भएको मानिसलाई अलिक क्लोजबाट चिनेको जानेको हुन्छ र फुवा गर्नु सजिलो हुन्छ। तर फुवा गर्नु जान्ने पनि हुनुपर्छ, यति मैले भन्न चाहेँ है। र आफ्नै लामा पायो भने त अति राम्रो र उत्तम हो। यो जति पनि मृत्युको संस्कारहरू गर्दै गर्दाखेरि उसले सबै कुरो सम्झाउनु सक्छ आफ्नैबाट पायो भने। तर यदि लामा पाउँदै पाएन भने चाहिँ जुन चाहिँ छेउ छ, धर्मग्रन्थ छ, यो चाहिँ अब जान्ने बुझ्ने अन्य लामालाई पनि ल्याउनु सकिन्छ। अब यदि नपाएको खण्डमा चाहिँ यो मैले हजुरहरूलाई निवेदन गर्न चाहेँ। र जुन चाहिँ हामीले 7-7 दिनको कुरा गर्थ्यौँ, यसलाई चाहिँ 7-7 दिनलाई नगरेर हप्ता हप्ता दुन्सी दुन्सी भन्छ। र जब हामी मान्छेले मृत्युलाई प्राप्त गर्छ त्योदेखिको चाहिँ अर्को जुनी नल्याइसम्मको कुरो जुन चाहिँ 49 डेज हुन्छ, यसलाई नै चाहिँ भार्दोको पिरियड भनिन्छ। अब एक जुनीदेखि अर्को जुनी नगईसम्म जुन चाहिँ एउटा अवस्था रहन्छ ती अवस्थालाई नै भार्दो। र ती भार्दोलाई बुझाउनुको लागि नै लामाहरूले पाठ पूजा, सिटोको पूजा गर्ने गरिन्छ। भनेपछि गुरुङको आफ्नै मौलिक संस्कार संस्कृतिमा पनि यसमा मावलीको धेरै नै महत्त्व छ। हाम्रा वक्ताले यही कुरोलाई भनिसक्नु भएको छ। जस्तै सर्वप्रथम प्रसार गर्ने, प्युरी दिने, तपाईँको मृत्युलाई जिन्सेक गरिसकेपछि उसको अस्तुलाई ल्याउने र अस्तुलाई अन्तमा लामालाई सुम्पिदिने, यी सबै नै माउलीले गर्नुपर्ने र जुठो स्याक्सुमहरूसम्ममा जुठो फ्याँक्ने, स्याक्सुम गर्ने है, र स्याक्सुम सकिसकेपछि पनि फेरि जुठो फ्याँक्ने, यो सबै माउलीले नै गर्छ र माउलीको अत्यन्त छ है। र यसरी अब नुन तेल बाँड्ने, कपाल काट्ने, यो चाहिँ हाम्रो संस्कारभित्र आउँछ भनेपछि लामागणहरूले चाहिँ यो कुरोलाई चाहिँ अब पुस्तकभित्र छैन भन्ने पनि हामीले सुनेको छौँ। भनेपछि हाम्रो मौलिक संस्कार संस्कृतिमा यसलाई मानिरहेको पनि हामीले देखेको छौँ। अब यो सबै कुरोलाई नै उहाँले अति राम्रो प्रकारले खोलेर राखिदिनु भयो। यसमा हाम्रो भीमज्यूले पनि आफ्नो प्रश्न राख्नुभयो, चन्द्रबहादुरज्यूले पनि राख्नुभयो र रुकुमज्यूले, मिथेवा रुकुमज्यूले पनि यसलाई राम्रो प्रकारले राख्नुभयो र डाक्टर कुमारज्यूले पनि यसमा आफूले आफ्नो अनुभव र आफूले जानेका कुराहरू साझा गर्नुभयो र सबैलाई नै यसको लागि मेरो तर्फबाट उहाँलाई ग्यासाजी आभार व्यक्त गर्न चाहे। र आउँदो हामी 15-15 दिनमा नै यसरी नै गुरुङको संस्कार, संस्कृति, भाषा, साहित्य विषयमा हामी हजुरहरू अगाडि आउनु यसरी नै यो कार्यक्रम लिएर आउनेछौँ र हजुरहरू सबै जोडिनुहुन्छ होला र हजुरहरूले आफ्नो गाउँ वरिपरिका सबैलाई पनि यसरी हामी गुरुङ हो, गुरुङ हो भनेर एउटा गर्व त गर्छौँ, तर गुरुङ हुनुको लागि 15मा 1 घन्टा त हामीले गुरुङको लागि सायद दिनु सक्छौँ होला, ताकि हाम्रो संस्कार के हो, संस्कृति के हो, मेरो रीतिरिवाज के हो भनेर जान्नुको लागि। र यसरी नै तपाईँ हामी सबै जोडिएर जाउँ। यति भन्दै यो कार्यक्रम यही समापन भएको म घोषणा गर्न चाहन्छु। ग्यासाजी, धन्यवाद।